मैले चाहिँ यो अहिलेसम्म बुझि नै रहेको छु, यो म्यानेजमेन्टकै टाइपको कुराहरू भएर होला, टेक्निकल नआएर हो कि जस्तो लाग्यो मलाई चाहिँ। यो हामीले पढिरहेको थियौँ नि यो अजाइलहरू, यो चाहिँ मैले खासमा अगाडि पनि यो त्यस्तो डिपली त पढाएँ होइन, तर क्वाइट त्यो अब म्यानेजमेन्टलाई पनि पढाएको थिएँ क्या मैले चाहिँ।
होइन।
अनि यो प्रोजेक्ट म्यानेजरहरूको नि मैले यो कोर्सहरू चाहिँ हेरेको थिएँ कि यो युट्युबबाट अलिअलि यताउता हेरेर हुन्थेँ म चाहिँ। अनि अजाइल अनि यो टर्महरूसँग चाहिँ अलिक युज टु भएर नि हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ठिक छ। त्यो जसले लाइक पहिला हेर्नुभएको थिएन वा पहिला जसलाई थाहा थिएन होइन, तिनीहरूले चाहिँ बुझिराख्नुपर्छ। म कसैलाई पिक गर्छु कि होइन, सो उहाँको एक्सपिरियन्स सुनौँ न। हाम्रो दिप्ती भट्टजी हुनुहुन्छ।
हजुर।
तपाईँको एक्सपिरियन्स लाइक कस्तो भइरहेछ होइन, बुझिराख्नु भएको छ छैन होइन, तपाईँको एक्सपेक्टेसन कस्तो थियो होइन, केही सेयर गर्न चाहनुहुन्छ सो that we can build?
अहिलेसम्मको त बुझिरह नै छु। हल्का बेसिक्सहरू राम्ररी क्लियर भइरहेको छ।
हजुर।
अब टेक्निकल बेस्ड अब प्र्याक्टिकली चाहिँ कतिको सिकिन्छ त्यसमा हेरौँ।
होइन, ठिक छ। अहिलेसम्म जे भनिरहेछ, जे उ गरिरहेछ होइन, त्यो कुराहरू त क्याचअप गर्न त्यस्तो गाह्रो भइरहेको छैन है?
हजुर। त्यो चाहिँ क्लियर नै छ।
हो, ठिक छ। तपाईँ के लाइक म्यानेजमेन्ट ब्याकग्राउन्डको हो कि IT ब्याकग्राउन्डको हो कि लाइक कस्तो ब्याकग्राउन्ड?
म चाहिँ IT ब्याकग्राउन्डकै हो।
ए ओके। सो जो जो चाहिँ पहिलेदेखि IT ब्याकग्राउन्डको हुनुहुन्छ होइन, उनीहरूले त यो कुराहरू कति कुराहरू त पढेको पनि हुनुहुन्छ होला होइन, जस्तै यो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलहरू यस्तो कुराहरू होइन। अब जो जो चाहिँ होइन, अब म्यानेजमेन्टमा त मलाई थाहा छैन है, अब कस्तो हुन्छ कोर्स के हुन्छ। अब त्यहाँको कोर्स कन्टेन्टहरूको बारेमा चाहिँ मलाई आइडिया छैन, सो त्यहाँ पनि हुन्छ होला मेबी होइन। सो केही छैन, यो त बेसिक थ्योरिटिकल कुराहरू कति छ नि होइन, त्यो कुराहरू बुझिराख्नु भएको छ भने that's completely fine है। सो ओके, मैले हिजो होइन टाइप अफ टेस्टिङको बारेमा हेर्न भनेको थिएँ है होइन। सो म कसैलाई होइन, हामी यहाँ यतिजना मेम्बर मध्ये एकजना कसैलाई चाहिँ म एन्सर गर्नु भन्छु होइन। हाम्रो यो प्रभिव अधिकारीजी, मैले सही प्रोनाउन्स त गरेको छैन जस्तो लाग्छ मलाई, के सही ठिक छ?
हजुर, होइन होइन, ठिक छ सर, त्यही हो, प्रवीण अधिकारी।
ओके, सो हाम्रो प्रवीणजीले होइन के रहेछ त अलिकति टाइप अफ टेस्टिङहरूको बारेमा अलिकति हेर्नुभएको छ वा केही इन्फर्मेसन थाहा छ तपाईँलाई पहिलेदेखि?
हजुर, मैले अलिअलि त्यस्तो डिपमा चाहिँ गइनँ हिजो, तर यसो ओभरभ्यू जस्तो हेरिरहेको थिएँ हाम्रै सिलेबसबाट। अब यस्तै स्मोक टेस्टिङ, स्यानिटी टेस्टिङ, यस्तै यस्तैहरूको बेसिक्स हेरेँ। अनि अब हाम्रो युएटी टेस्टिङ, अब युएटी भनेको चाहिँ हाम्रो प्रडक्ट जब त्यो के भन्छ क्युएबाट फुल्ली ओके जस्तो भएपछि चाहिँ हाम्रो युजरहरूलाई डेलिभर गर्नु अगाडि चाहिँ त्यो बिटा टेस्टिङ जस्तो हुन्छ नि, त्यस्तै अब सर्टेन हेर्ने त्यस्तोहरू भनेर बुझेँ। अनि अब यही स्मोक एन्ड स्यानिटीहरू भनेको चाहिँ बेसिक, त्यस्तो डिपमा नगइकन हाम्रो बटन्सहरू युआईको एलिमेन्ट्सहरूले काम गरिरहेको छ कि छैन त्यस्तो टाइपको कुराहरू बुझेँ सर अहिलेसम्म चाहिँ।
ओके, होइन, राम्रो बुझायो तपाईँको है। सो होइन, तपाईँको चाहिँ यो टाइप अफ टेस्टिङ चाहिँ होइन, तपाईँ एज अ क्युए भएपछि यो चाहिँ डेली बेसिसमै युज हुने टर्महरू हो है। सो तपाईँहरूले चाहिँ होइन मजाले यो टर्महरू चाहिँ कन्ठस्थै बुझ्नुपर्छ है, किनकि तपाईँलाई कसैले आएर होइन यो टेस्टिङ गर भन्यो र तपाईँलाई थाहै छैन यो टेस्टिङ भनेको के हो भनेर। तपाईँलाई कुनै अब अर्को टिममा होइन कसैले चाहिँ ल यसको चाहिँ तिमीले स्यानिटी गर्नु पर्यो वा यो फिचरको चाहिँ स्मोक गरिदिनु पर्यो वा रिग्रेसन गरिदिनु पर्यो भनेर भन्यो अरे, तपाईँलाई थाहा छैन यो टेस्टिङ भनेको के हो भने के टेस्ट गर्ने के गर्ने होइन, के अप्रोच राख्ने, के स्ट्राटेजी राख्ने, के गर्ने तपाईँले लाइक अनि डिलेमामा पर्नुहुन्छ क्या है। सो यो चाहिँ लास्टै चाहिने कुरा हो है, टाइप अफ टेस्टिङ हो। ठिक छ। सो हिजो नबुझेको केही कुराहरू छ भने हामी डिस्कस गरौँ, त्यसपछि हामी अब सिधै नै टपिकमा जान्छौँ। कसैलाई केही नबुझेको कुरा थियो हिजो केही? ओके, थिएन भनेर बुझ्छु म। Let's continue with the class. कसैले कन्फर्म गरिदिनु त मेरो स्क्रिन देखिरहेको छ भनेर।
देखिरहेको छ sir।
Okay, thank you. Okay, okay, so हाम्रो होइन सिलेबस अनुसारले सुरुमा चाहिँ के छ भन्दाखेरि होइन टाइप अफ टेस्टिङ भनेको के हो भनेर है। यसो यसलाई मेटिदिन्छु म। हो, अब टेस्टिङहरू चाहिँ टन्नै धेरै प्रकारको छ होइन। सो हामीलाई चाहिने डे टु डे बेसिसमा युज हुने टेस्टिङहरू चाहिँ होइन के के हो, के गरिन्छ त्यसमा म त्यो भन्छु ल। टाइप अफ टेस्टिङ है। ओके, टाइप अफ टेस्टिङ भयो। सो सबभन्दा सुरुमै टाइप अफ टेस्टिङमा एउटा भनेको होइन manual testing, MANUAL manual testing भयो, टेस्टिङ हो। अर्को चाहिँ अटोमेसन टेस्टिङ हो। सो यो लास्ट टाइम कसैले मलाई सोध्नु पनि भएको थिएन, तर त्यतिखेर मैले चाहिँ तपाईँहरूले चाहिँ बुझ्नै हुन्न थियो त्यतिखेर मैले भनेको भए होइन। सो मैले फुल्ली चाहिँ बुझाएको थिइनँ, तर आज म यसको बारेमा डिटेलमा कुरा गर्छु ल। सो म्यानुअल टेस्ट केस हुन्छ, एउटा अटोमेसन टेस्टिङ, म्यानुअल टेस्टिङ हुन्छ र एउटा अटोमेसन टेस्टिङ हुन्छ है। सो यो बुझ्नलाई होइन हिजो टेस्ट सिनेरियोको बारेमा र टेस्ट केसको बारेमा बुझियो है, अलिअलि के रहेछ भनेर त थाहा पाइयो नि त। थाहा पाइयो कि थाहा पाइएन? टेस्ट थाहा पाउनुभयो हो? ल ठिक छ। टेस्ट सिनेरियोको बारेमा थाहा पाउनुभएको थियो र टेस्ट केसको बारेमा थाहा पाउनुभएको थियो होइन। टेस्ट केसको बारेमा थाहा पाउनुभएको थियो। सो सिनेरियोभित्र चाहिँ टेस्ट केसेस एउटै मात्र होइन कि मल्टिपल टेस्ट केसेसहरू हुनसक्छ है। सिनेरियोभित्र चाहिँ टेस्ट केसेसहरू हुन्छ। एउटा यो टेस्ट केस भयो होइन, जस्तै मानव एउटा यो टेस्ट केसेस भयो होइन, अब मल्टिपल हुनसक्छ क्या, जति पनि हुनसक्यो हो। हे प्रभु, हो तिनवटा मात्र राखेको छु होइन। मानौँ यसबाट चाहिँ यो दुईवटा चाहिँ पोजिटिभ टेस्ट केसेस हुन सक्यो अरे, यो एसआइटिआई पोजिटिभ टेस्ट केस हुन सक्यो अरे होइन। यो चाहिँ NEGATIV negative test case भयो अरे हो एउटा चाहिँ। ओके, सो एउटा सिनेरियो हुन्छ अरे लगइनको हो, लगइनको सिनेरियो छ है। सो एउटा लगइनको सिनेरियो छ, त्यसमा चाहिँ मल्टिपल केसेसहरू हुन सक्यो, नेगेटिभ पोजिटिभ होइन, सबै कुरा सबै टाइपको टेस्ट केसेसहरू हुनसक्छ नि त हो। हो ल म अहिले सिनेरियो, त्यो सिनेरियोलाई चाहिँ छोडिदिन्छु होइन। So different type of test केसेसहरू हुनसक्छ, नेगेटिभ पनि हुनसक्यो, पोजिटिभ पनि हुनसक्यो। सो अब म्यानुअल टेस्टिङमा के हुन्छ भन्दाखेरि होइन, जस्तै टेस्ट केस चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई टेस्ट केसै लेखेर देखाइदिन्छु ल। एउटा बेसिक टेस्ट केस के हुनसक्छ भन्दाखेरि म एउटा मात्र लेख्छु ल अहिले। Verify that user is able to login with valid email address and valid password हो। यो के हो त? के हो यो? के हो यो? कसैले भन्नु त?
टेस्ट केस, एउटा टेस्ट केस हो सर त्यो।
हो, यो एउटा टेस्ट केस भयो। यो टेस्ट केसमा पनि कुन टेस्ट केस हो? यो पोजिटिभ टेस्ट केस हो। युजरले चाहिँ भ्यालिड गर्छ लगइन विथ भ्यालिड इमेल र भ्यालिड पासवर्ड। सो एउटा यो पोजिटिभ टेस्ट केसेस भयो हो, यो पोजिटिभ टेस्ट केस भयो। त्यसरी नै म एउटा इनभ्यालिड, अर्को भ्यालिड टेस्ट केसेस समथिङ यस्तै होला अरे, अनि अर्को चाहिँ एउटा अझ एउटा इनभ्यालिड टेस्ट केस छ अरे, ए इनभ्यालिड अरे नेगेटिभ टेस्ट केसेस छ अरे। सो यो पोजिटिभ दुईवटा टेस्ट केसेस भयो हो, यहाँ राखिदिन्छु म। अनि यो चाहिँ एउटा नेगेटिभ टेस्ट केसेस भयो अरे, यहाँ चाहिँ मैले नेगेटिभ गर्नलाई इनभ्यालिड इमेल राखिदिएँ अरे हो, ठिक छ। अहिले हामीसँग तिनवटा टेस्ट केसेस छ एउटा सिनेरियोमा, यो तिनवटा टेस्ट केस छ हो। अब म्यानुअल टेस्टिङमा चाहिँ के गरिन्छ भन्दाखेरि म्यानुअल भनेको कुनै पनि कुनै कुरामा म्यानुअल आउँछ भने के बुझ्नुहुन्छ तपाईँहरूले? सरी ल,
त्यो युजरले, टेस्टरले म्यानुअली टाइप गर्दै हेर्दै चेक गर्दै गर्ने।
हो। सो तपाईँहरूलाई होइन कसैले म्यानुअल कार भन्छ भने के भन्नु बुझ्नुहुन्छ? आफैले सेल्फ ड्राइभिङ कार हो नि त होइन, तपाईँले आफैले स्टेरिङ घुमाउनु पऱ्यो, ब्रेक हान्नु पऱ्यो होइन, अनि अब केही अब्सट्याकल आएको छ वा केही मान्छे छ भने हर्न हान्नु पऱ्यो, यो सबै कुराहरू आफै तपाईँले म्यानुअली गरिराख्नु भएको छ नि त हो। म्यानुअल कार भनेको त्यस्तो। अब अटोमेटिक कार भनेर पनि छ नि त हो। अटोमेटिक कारमा के के हुन्छ त? सेल्फ ड्राइभिङ मोड हुन्छ, केही अब्सट्याकल्सहरू आयो भने त्यसलाई कसरी आफै नै हटाउने होइन, वा त्यसबाट कसरी बाँच्ने, हर्न हान्ने हो कि इन्डिकेटर लाइक इन्डिकेट गर्ने हो कि केही, जस्तै त्यो पासिङ लाइट हुन्छ नि त्यस्तो बालिदिने हो कि होइन। सो अटोमेटिकल्ली हुन्छ क्या त्यो चाहिँ। जस्तै अब तपाईँ बसिराख्नु भएको छ, सेल्फ ड्राइभिङ मोडमा राखिदिनु भयो भने कार, अहिलेको इभी कारहरूमा त छ नि त त्यस्तो अप्सन्सहरू। मानव टेस्लाको कार छ अरे, टेस्लामा चाहिँ सेल्फ ड्राइभिङ मोड छ अरे। सो तपाईँले सेल्फ ड्राइभिङ मोड चाहिँ अन हानिदिनु भयो भने गाडी त आफै कुद्छ नि, हो कि होइन भन्नु त? सो त्यसरी नै म्यानुअल टेस्टिङमा चाहिँ के गरिन्छ भन्दाखेरि जस्तै verify that user is able to login with valid email and valid password हो। सो फेसबुक, अब म लगइन त गरेर देखाउँदिनँ, तर तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै मेरो मानौ कृपा kripananda.yadav@gmail.com हो अरे मेरो भ्यालिड इमेल एड्रेस, र मेरो पासवर्ड सर्टेन केही छ अरे होइन। सो मैले यो टेस्ट केस एक्जिक्युट गर्नलाई के गर्नुपर्छ अरे, login with valid email address र भ्यालिड पासवर्ड। सो मैले यसको भ्यालिड पासवर्ड राख्छु, अब मलाई याद चाहिँ छैन होइन, सो भ्यालिड पासवर्ड चाहिँ मलाई यादै छैन, त्यही पनि म ट्राई गर्छु, हेरौँ है, लगइन छ। ओके, सो मेरो भ्यालिड इमेल र भ्यालिड पासवर्ड हालेँ, लगइन हुनु पऱ्यो। यो टेस्ट केस मैले एक्जिक्युट गरेँ होइन। हो, सो यो टेस्ट केस चाहिँ मैले होइन एक्जिक्युट गर्दैछु अरे होइन। सो मैले के गरेर एक्जिक्युट गर्दैछु, म्यानुअली क्या आफैले गरेर होइन, त्यो जस्तै फेसबुक भन्ने एप टेस्ट गर्दैछु भने आफैले गएर लगइन फिल्डमा होइन इमेल एड्रेस हाल्दैछु अनि भ्यालिड पासवर्ड हाल्दैछु र मैले क्लिक गर्छु।
र अब यहाँ सर्टेन अब यो टेस्ट केसलाई मैले म्यानुअली एक्जिक्युट गर्दैछु क्या, यसलाई भन्छ म्यानुअल एक्जिक्युसन वा म्यानुअल टेस्टिङ हो। अब अटोमेसन टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, तपाईँको चाहिँ हामीले अटोमेसन लेखेको हुन्छौँ कि होइन, तपाईँको चाहिँ अटोमेटिकल्ली के हुन्छ भन्दाखेरि हाम्रो अटोमेसन स्क्रिप्टले चाहिँ यो साइटमा जान्छ सुरुमा हो। म अहिलेको लागि म गर्दिनँ लगइन अहिले। सो अब के गर्छ भन्दाखेरि अटोमेसनको थ्रुबाट यही टेस्ट केस रन गरेको भए चाहिँ यो साइटमा अटोमेटिकली आफै नै जान्थ्यो स्क्रिप्टले हो। सो आफै त्यसले चाहिँ भुर्र टाइप हान्थ्यो, kripananda@gmail.com भनेर भुर्र टाइप हान्थ्यो, आफै आफै भ्यालिड इमेल हालिदिन्थ्यो। भ्यालिड इमेल कसरी हाल्थ्यो, हामीले चाहिँ डेटा चाहिँ पहिल्यै प्रोभाइड गरेका हुन्छौँ क्या। जस्तै हामीले टेस्ट केस लेख्ने बेलामा हामीले अस्ति के अरे टेस्ट केस डिजाइन भन्ने फेज पढाएको थियौँ नि त सफ्टवेयर टेस्टिङ लाइफ साइकलमा। सो मैले भनेको थिएँ नि त्यहाँ हामीले टेस्ट केस प्रोभाइड गर्छौँ with necessary testing data. So त्यो टेस्टिङ डेटा त म्यानुअलको लागि पनि काम लाग्छ, त्यो चाहिँ अटोमेसनको लागि काम लाग्छ। सो त्यही डेटा चाहिँ हामीले अटोमेसनको थ्रु यहाँ फिल गरिदिन्छ, अटोमेसनले आफै टिक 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 हालिदिन्छ, यहाँ पनि टिक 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 हालिदिन्छ। हामीले अटोमेसनमा लेखेको हुन्छौँ, यो दुइटा हालेपछि यहाँ क्लिक गर भनेर, सो त्यसले त्यहाँ क्लिक पनि गर्छ। यो क्लिक गरेपछि कहाँ पुग्छ भनेर त्यो पनि भ्यालिडेट गर्ने हामीले अटोमेसनमा लेखेको हुन्छौँ हो। सो म्यानुअल टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ म्यानुअली टेस्ट केसहरू एक्जिक्युट गर्नुहुन्छ र अटोमेसन टेस्टिङमा चाहिँ त्यही टेस्ट केस चाहिँ अटोमेसन स्क्रिप्टले आफै गरिदिन्छ क्या। जे जे कुराहरू स्टेप्सहरू म्यानुअली हामीले गर्छौँ नि, जस्तै यसमा म्यानुअली गर्ने स्टेप भनेको सुरुमा गो टु फेसबुक पेज होला अरे हो, go to Facebook page, FB page हो। यो चाहिँ स्टेप्सहरू हुन्छ नि त, कुनै पनि टेस्ट केसमा चाहिँ धेरै कुरा हुन्छ, स्टेप्स हुन्छ, यो टेस्ट केसलाई कसरी एक्जिक्युट गर्ने भनेर टेस्ट डेटाहरू हुन्छ हो। सो हामी त्यो पछिको क्लासमा हेर्दै जान्छौँ, तर अहिले तपाईँहरूलाई अलिकति आइडिया दिनलाई भन्दैछु होइन। सो स्टेप्स होला अरे गो टु फेसबुक, यही स्टेप्सहरूलाई चाहिँ हामीले होइन अटोमेसनको थ्रुबाट पर्फर्म गर्छौँ क्या। हामी भए नि नभए नि अटोमेसन रन गरिदियो भने जे जे स्टेप्सहरू फलो गर्नुपर्छ त्यो अटोमेसन स्क्रिप्टले चाहिँ गर्दै जान्छ र एन्डको रिजल्टलाई चाहिँ कम्पेयर गर्छ र टेस्ट केस चाहिँ अब पास भयो भने पास हुन्छ, त्यो फेल भयो भने वा जे जस्तो हुनुपर्ने बिहेभियर त्यो टेस्ट केसमा चाहिँ मेन्सन थियो अरे होइन, मैले लगइन गरेपछि चाहिँ होम पेजमा पुग्नुपर्छ भनेर टेस्ट केसमा लेखेको थियो अरे, तर मानौँ होम पेजमा नपुगिकन ऊ चाहिँ के अरे होम पेजमा नपुगिकन भिडियोजवाला पेजमा पुग्यो अरे। सो त्यो एक्सपेक्टेड हाम्रो त्यो एक्चुअल एक्सपेक्टेड आउटकम त होइन नि त यो टेस्ट केसमा लेखेको, वा यो टेस्ट केसमा जे हुनुपर्थ्यो त्यो एक्सपेक्टेड आउटकम भएन भने त्यो टेस्ट केस चाहिँ फेल हुन्छ। सो कुनै टेस्ट केस कसरी पास हुन्छ, कुनै कसरी फेल हुन्छ, त्यो कुराहरू कसरी हेर्ने सबै कुराहरू म भन्छु। तर अहिलेको लागि म्यानुअल टेस्टिङ र अटोमेसन टेस्टिङको बुझियो हो। म अझै अलिकति थप्ने कुरा थपिदिन्छु सो that तपाईँहरूलाई अनि केही क्वेसन्सहरू छ भने चाहिँ गर्दा हुन्छ ल। सो एउटा कुरा चाहिँ के भन्दाखेरि होइन, जस्तै तपाईँहरूले चाहिँ म अटोमेसन टेस्टिङ मात्र गर्छु, म्यानुअल त कस्तो झ्याउ रहेछ भनेर भन्नुहुन्छ भने तपाईँ चाहिँ राम्रो क्युए बन्न सक्नुहुन्न कहिले पनि, किनकि manual testing is the foundation for the automation testing क्या। जस्तै तपाईँलाई म्यानुअल टेस्टिङै गर्नु आउँदैन, सिधै अटोमेसन टेस्टिङ गर्न जानुहुन्छ भने चाहिँ तपाईँले सक्नुहुन्न क्या, किनकि म्यानुअल टेस्टिङ सिकिसकेपछि गर्दै गएपछि त्यही कुरालाई चाहिँ अटोमेट गर्ने हो क्या हो। सो होइन म त ए यार म्यानुअल टेस्टिङै गर्दिनँ भनेर भन्नुहुन्छ भने चाहिँ you're completely wrong. र म ए म्यानुअल टेस्टिङ सिक्नै पर्दैन मलाई, म गर्दै गर्दिनँ हो, के हो मलाई बुझ्नु पनि छैन भन्नुहुन्छ भने you will never be a complete QA as like तपाईँ चाहिँ जस्तै क्युए भन्नै सोचेर यो क्लास जोइन गर्नुभयो हो नि त। सो तपाईँले चाहिँ होइन त्यो जस्तो क्युए चाहिँ बन्नुपर्ने, जस्तो क्युए चाहिँ लाइक क्युएमा जे हुनुपर्ने हो त्यो कुरा चाहिँ होइन फाउन्डेसनै नभइकन तपाईँले चाहिँ लाइक भन्छ नि बेसै नभइकन तपाईँले चाहिँ होइन के कुरा लर्निङ गर्न, के कुरा एक्सपान्ड गर्न सक्नुहुन्न नि। त्यसरी नै म्यानुअल टेस्टिङको बेस नभइकन अटोमेसन टेस्टिङ तपाईँले त्यस्तो सक्सेसफुल्ली पनि गर्न सक्नुहुन्न क्या हो। किनकि लाइक कसरी सिचुएसनहरूलाई चाहिँ ऊ गर्ने होइन, धेरै कुराहरू हुन्छ म्यानुअल टेस्टिङमा पनि। त्यही कुरालाई चाहिँ अनि हामीले चाहिँ अटोमेट मात्र गरिदिने हो क्या with the help of script. त्यही काम चाहिँ तपाईँले अब के अरे जस्तै यो टेस्ट केसहरू लेख्ने, अरूहरू लेख्ने कुराहरू, ए यो म केही गर्दिनँ, म सिधै कोड मात्र गर्छु भनेर चाहिँ पाइएन है, सिधा सिधै कुरामा। ठिक छ, कसैको केही क्वेसन्स छ म्यानुअल टेस्टिङमा? ठिक छ, छैन है। सो तपाईँलाई होइन अटोमेसन टेस्टिङको केही देखाउन मिल्छ भनेर सोध्नु भएको छैन। तपाईँलाई केही देखाउने होइन कि तपाईँले आफै गर्नुहुन्छ क्या, अलि सर्टेन टाइम कुर्नुहोस्, तपाईँले आफै गर्नुहुन्छ। अहिले just be patience with me. अब म तपाईँलाई अहिले चाहिँ देखाउँदिनँ जति भने पनि होइन, जे गरे पनि मसँग होला पनि होइन, अटोमेसन स्क्रिप्टहरू छ मसँग होइन। तर अहिले that is not the topic we are discussing होइन। सो त्यसमा चाहिँ म टाइम वेस्ट गर्दिनँ अहिले। ओके, पछि तपाईँहरूले जब हामी अटोमेसन गर्नु थाल्छौँ त्यतिखेर तपाईँहरूले आफै नै थाहा पाइहाल्नुहुन्छ के हो भनेर, कसरी हुन्छ भनेर। सो
सर, एउटा क्वेसन सोधेँ ल।
हजुर,
त्यो हामीले के भन्छ स्क्रिप्ट लेख्छौँ भन्छौँ नि होइन, त्यो भनेको हामीले अब लाइक अन पेपरमा लेखे जस्तो भने नि यो पछि यो गर्ने, यो पछि यो गर्ने भनेर त्यो स्क्रिप्ट लेख्ने ऊ हुन्छ के अरे सफ्टवेयरै हुन्छ?
पेपरमा लेखेर त पेपरको कुरा कहाँबाट कसरी एक्जिक्युट गर्नुहुन्छ भन्नु न।
होइन, मैले भनेको चाहिँ अब स्क्रिप्ट लेख्ने भनेको छौँ नि त हामीले। म यसमा चाहिँ अलिकति कन्फ्युज भएको जस्तो लाग्यो कि अब लाइक हामीले अब त्यो स्क्रिप्ट लेखेर चाहिँ यो यो चाहिँ यहाँ यहाँ गर्नु छ होइन, यसमा चाहिँ यो यो चेक गर्नु छ, पोजिटिभ नेगेटिभ स्क्रिप्ट त्यसरी बनाउँछौँ कि हामीले अब यस्तै एउटा कुनै टुलमा लेखेर हामीले कमान्ड दिएर चाहिँ त्यो अनि गर्ने हो भने हो कि मैले चाहिँ।
जस्तै एउटा तपाईँको कोड एडिटर हुन्छ, त्यसमा चाहिँ होइन जस्तै जुन जुन केसेसहरू हुन्छ नि टेस्ट केसेसहरू, त्यसलाई चाहिँ एउटा टेस्ट केस लेख्नुहुन्छ। त्यो टेस्ट केसेसमा चाहिँ के के स्टेप्सहरू प्रोभाइड, के के स्टेप्सहरू गर्नुपर्छ त्यो कुराहरू लेख्नुहुन्छ होइन। त्यसरी गर्दै जानुहुन्छ क्या। सो अटोमेसनतिर अहिले कोरमा जान्न म। सो स्क्रिप्टहरू चाहिँ अब
हुन्छ, सिम्पली त्यो स्क्रिप्ट भनेको चाहिँ लाइक कोडिङ गर्ने जस्तो हो?
हजुर कोड, ए यस्तै कोडहरू हुन्छ तपाईँको होइन।
यही स्क्रिप्ट भनेको।
हजुर लेख्दै जानुहुन्छ तपाईँ, यो एक्जिक्युट गर्नुहुन्छ होइन। एक्जिक्युट गरेपछि आफै ब्राउजरमा जस्तै म अहिले यहाँ www.facebook.com मैले जे गर्दैछु त्यही कुरा स्क्रिप्टले गरिदिन्छ। यसरी म यहाँ लेख्छु होइन, यही कुरा तपाईँको अटोमेसनले गरिदिन्छ। मोनो टाइप आउँछ gmail.com हो, यसरी लेख्छ, पासवर्ड लेख्ला अरे समथिङ हो, लगइन बटनमा क्लिक, यो सबै गरिदिन्छ। Don't worry about that. Okay, so होइन हाम्रो अब टाइप अफ टेस्टिङमै तपाईँहरूलाई होइन सिलेबसमा चाहिँ अब अलिक थोरै कुरा छ कि मेबी टाइप अफ टेस्टिङ, अब डिफ्रेन्ट टाइप अफ टेस्टिङ छ। म सबै आज चाहिँ होइन जति टाइपहरू हुन्छ सबै टाइपहरू चाहिँ सकेसम्म सबै एक्सप्लेन गरिदिन खोज्छु ल। सो अब म्यानुअल टेस्टिङ त मान्छेले गर्ने भइहाल्यो होइन। अब अटोमेसन टेस्टिङको लागि चाहिँ होइन डिफ्रेन्ट टुल्सहरू छ है अटोमेसन टेस्टिङ गर्नुलाई। सो तपाईँहरूले यो कोर्स जोइन गर्दाखेरि कुन टुलबाट हामी अटोमेसन गर्छौँ भनेर थाहा सुनेर आउनुभएको छ? म कसैलाई सोध्छु ल आफै नै।
सेलेनियम।
दीक्षिताजीले ठिक भन्नुभयो। सो हामीले चाहिँ होइन अटोमेसनको लागि चाहिँ यो क्लासमा चाहिँ यो सेसनमा चाहिँ हामीले सेलेनियम युज गर्छौँ। सेलेनियम चाहिँ किन युज गर्छौँ भन्दाखेरि this is open source software हो। ओपन सोर्स भनेको चाहिँ होइन this is Selenium automation testing tool हो। ओके, सो सेलेनियम चाहिँ एउटा ओपन सोर्स हो होइन, ओपन सोर्स फ्रेमवर्क हो क्या यो चाहिँ होइन, available for everyone free of cost. तपाईँलाई केही कस्ट पनि लाग्दैन, यो किन्नु पर्दैन, केही गर्नु पर्दैन।
यो चाहिँ कम्युनिटीले म्यानेज गर्छ क्या। जस्तै एउटा ग्रुप अफ कम्युनिटी छ जसले चाहिँ यसलाई चाहिँ पुरै ओपन सोर्स राखेको छ। सो पैसा पनि तिर्नु पर्दैन, केही गर्नु पर्दैन, this is completely free. अर्को टुल भनेको चाहिँ साइप्रस हो। अब साइप्रस अटोमेसन। अब साइप्रस चाहिँ के हो भन्दाखेरि साइप्रस चाहिँ एउटा पर्टिकुलर स्पेसिफिक ल्याङ्ग्वेजमै लेख्नुपर्छ क्या। यसको लागि चाहिँ जाभा स्क्रिप्टै चाहियो हो, यसो जाभा स्क्रिप्ट फ्रेमवर्क। अब अरू पनि छ, प्ले राइट छ, के के छ, तपाईँले जति हेर्दै जानुहुन्छ नि त्यति धेरै छ क्या है। तपाईँले गुगलमा सर्च हान्नुभयो भने कति आउँछ आउँछ क्या, तर that is not the point है। हाम्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यस्तो टुल चुज गर्नुपर्छ जहिले पनि that is completely flexible, open source होइन, जुन चाहिँ फ्री अफ कस्ट युज गर्न सकिन्छ, किनकि हामीले चाहिँ कस्ट वाइज पनि सोच्नुपर्छ होइन। सो यो कुराहरू पछि हामी गर्छौँ अटोमेसनमा आएपछि, अहिले म धेरै त्यसमा गइनँ। जस टुल्सहरू के के छ भनेर बुझ्नुभयो। अर्को अब यो जुन चाहिँ सिलेबसमा छैन होला, तर मैले भन्नै पर्ने कुराहरू चाहिँ अब वाइट बक्स टेस्टिङ हुन्छ एउटा होइन, अनि अर्को ब्ल्याक बक्स टेस्टिङ हुन्छ, अनि ग्रे बक्स टेस्टिङहरू हुन्छ हो। सो म त्यो पनि कभर गर्छु। वाइट बक्स अनि अर्को ग्रे बक्स हो। अर्को के हो, मोकामा अनि मोका एन्ड चाइ भनेको पनि अटोमेसनमै युज हुन्छ कि के हो सर? हुन्छ, तपाईँ त्यता नजानुहोस्। मोका भनेको एउटा फ्रेमवर्क हो साइप्रसमा युज हुने, चाइ पनि त्यस्तै टाइपको हो। सो त्यतातिर अहिले धेरै एडभान्स जानु पर्दैन सर, सुरुमा बेसिक सिक्नु न, अनि त्यसपछि तपाईँले होइन लाइक तपाईँलाई होइन लाइक कुद्नुभन्दा अगाडि होइन हिँड्न सिक्नुपर्छ। सो हिँड्न सिकिसकेपछि बल्ल कुद्न थाल्नुहुन्छ नि त होइन, र कुद्दै गएपछि अझै स्पिड कुदेर के थाहा उड्न सक्नुहुन्छ होइन। सो त्यही कुरा हो क्या, सुरुमा चाहिँ बेसिक सिक्नुहोस्, बेसिक सिकिसकेपछि चाहिँ जति पनि माथि जान सक्यो। पहिला एउटा फ्रेमवर्क सिक्नुहोस्, त्यो फ्रेमवर्कबाट होइन पहिला एउटा फ्रेमवर्क सिक्नुहोस्, एउटा पर्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, अनि त्यसपछि त तपाईँले ए यो पनि सिक्छु त्यो पनि सिक्छु भन्नु पनि सक्नुहुन्छ र तपाईँले छिटो छिटो आउँछ पनि क्या, किनकि तपाईँको बेस बनिसकेको हुन्छ क्या। So don't go way that way, just learn the basics, त्यसपछि अनि मोका चाहे जे गर्दा नि भयो। वाइट बक्स, ग्रे बक्स अनि त्यसपछि black box.
Black box.
Yes, black box के हो त प्रशान्तजी, के हो ब्ल्याक बक्स?
ब्ल्याक बक्स भनेको चाहिँ हजुरको जस्तै एउटा नर्मल इक्जाम्पलै बुझौँ न, जस्तै एउटा प्रोपरली पुरै ब्ल्याक बक्स छ, तर ब्ल्याक बक्सभित्र हामीले केही पनि देख्दैनौँ नि त, ट्रान्सप्यारेन्ट हुँदैन नि त। त्यो भनेको चाहिँ हामीले भित्रको इन्टरनल कोडहरू चाहिँ देख्दैनौँ, फुल्ली ब्ल्याक हुन्छ, युजर बाहिर युजरले चाहिँ देख्दैन त्यो कुराहरू चाहिँ। जस्तै व्हाइट बक्समा चाहिँ भित्रको कोडहरू चाहिँ युजरले पनि हेर्न मिल्छ, त्यस्तो लाग्छ है।
सो यस्तो हो, प्रशान्तजीले भनेको कुरा पार्सियल्ली ठिक छ होइन। सो यो टेस्टिङमा चाहिँ युजर कहिले पनि इन्भल्भ हुँदैन है प्रशान्तजी हो। सो युजर चाहिँ युजरलाई चाहिँ हामीले सफ्टवेयर दिइसकेपछि सफ्टवेयर त दिन्छौँ तर कोड त कहिले पनि दिँदैनौँ युजरलाई हो।
अँ।
जस्तै मलाई फेसबुकले फेसबुकको कोड दियो भने मलाई चलाउनु मन लाग्छ भन्नु त फेसबुक, ए यार के हो यार यो कोड सोड दिएको छ यार, कसरी लगइन गर्ने हो थाहा पनि छैन, तपाईँ झिझो मानेर छोडिदिनुहुन्छ क्या, हो कि होइन भन्नु न।
हो सर।
सो युजरले केही पाउँदैन। तर यो चाहिँ टेस्टिङ पर्सपेक्टिभबाट टेस्टरले चाहिँ के गर्छ भन्दाखेरि ब्ल्याक बक्स टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनेको कुरा एकदम सही हो, ब्ल्याक बक्स हुन्छ एउटा, यो एउटा बक्स हो, ब्ल्याक बक्स हो होइन। अब हेर्दा त व्हाइट देखिन्छ तर ब्ल्याक बक्स चाहिँ मानौँ यसलाई, म यसलाई रङ्न चाहिँ सक्दिनँ त्यति छिटो, तर रङ दिन्छु, ठिक छ। मानौँ यो ब्ल्याक बक्स हो, इनपुट दिनुहुन्छ आउटपुट आउँछ हो, इनपुट इनपुट जाऊ जाऊ, आउटपुट हो, पुटको टी तल गएछ, बुझ्नुहुन्छ होला नि है। जस्ट एकै सेकेन्ड ल, म पानी खान्छु। ल, सो ब्ल्याक बक्समा चाहिँ के हुन्छ भन्दाखेरि होइन, इनपुट दिनुहुन्छ, यो ब्ल्याक बक्सले आउटपुट दिन्छ। यो ब्ल्याक बक्समा के हुन्छ, कसो गर्छ होइन, त्यो थाहा छैन क्या तपाईँलाई। तपाईँलाई मल्टिप्लाई गर्नु छ, म एक्जाम्पल मात्रै दिएको है, मल्टिप्लाई गर्नु छ अरे, ए दिनुभयो अनि बी दिनुभयो हो, बी दिनुभयो हो, यसले चाहिँ सी दिन्छ। सी भनेको चाहिँ अब यसले यहाँभित्र गएर मल्टिप्लिकेसनको लागि ए इन्टु बी गर्छ होला अरे होइन, अनि तपाईँलाई सी दिइरहेको छ हो। तर ब्ल्याक बक्समा चाहिँ यहाँभित्र के गरिरहेछ भनेर चाहिँ थाहा हुँदैन क्या। अब इन्टरनल वर्किङ चाहिँ नथाहा भइकन होइन, तपाईँले चाहिँ आउटपुट इनपुट दिनुहुन्छ र आउटपुट मात्र टेस्ट गर्नुहुन्छ भने यसलाई चाहिँ भन्छ ब्ल्याक बक्स टेस्टिङ क्या। Without the any prior knowledge of the internal code होइन, तपाईँले चाहिँ होइन टेस्टिङ पर्फर्म गरिदिनुहुन्छ भने that is called black box testing हो। जस्तै ब्ल्याक बक्स टेस्टिङमा चाहिँ के पर्छ भन्दाखेरि होइन, यो चाहिँ लेख्नु है तपाईँहरू, ब्ल्याक बक्स टेस्टिङ चाहिँ स्पेसिफिकल्ली के को लागि हो भन्दाखेरि होइन, जस्तै फङ्सनालिटी टेस्टको लागि हो क्या। जस्तै होइन, यो एउटा लगइन फङ्सनालिटी हो नि त, यो लगइन फङ्सनालिटीमा म इनपुट हाल्छु अनि इनपुटहरू दिन्छु। ल अब इनपुटै हो नि त यो, मैले यहाँ इमेल हाल्नु, पासवर्ड हाल्नु, साइन इन गर्नु भनेको एउटा इनपुट हो। म इनपुट दिएँ, त्यसले चाहिँ मलाई एज अ आउटपुट केही सर्टेन होम पेज दिएर अरे भयो, अर्को केही सर्टेन पेज दिएर अरे। So that is called output. So functionality test चाहिँ होइन बेसिकली चाहिँ ब्ल्याक बक्स टेस्टिङ हो को एक्जाम्पल हो क्या है। जस यो पिक्चरले तपाईँहरूले बुझ्नुहुन्छ होला होइन, ब्ल्याक बक्स टेस्टिङ भनेको के हो भनेर होइन। त्यसपछि हामी आउँछौँ ग्रे बक्स टेस्टिङमा हो। अब यो बक्समा मात्रै चेन्ज गरिदिन्छु म। ए ए ए हो, यसलाई हटाइदिउँ ल। ग्रे बक्स टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, तपाईँको चाहिँ होइन हामीले चाहिँ पार्सल कोडको नलेज पनि हुन्छ होइन। जस्तै फुल्ली होइन हामीले चाहिँ अब इनपुट दिन्छौँ आउटपुट मात्र हेर्छौँ हुँदैन कि यसमा चाहिँ होइन। जस्तै यो चाहिँ ग्रे बक्समा भनौँ अरे होइन, मैले अब ग्रे त कसरी बनाउने हो, कस्तो डिपिक्ट गर्ने चाहिँ अलिकति गाह्रो छ, तर यसलाई चाहिँ मान्नुहोस् तपाईँहरू ग्रे बक्स हो यो भनेर हो। यो चाहिँ एउटा grey box. So grey box टेस्टिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, अब केही कम्प्लेक्स कुरा छ अरे होइन, A into B plus C हो, मलाई चाहिँ यो गर्नु छ अरे होइन। र मैले ग्रे बक्स टेस्टिङ मलाई चाहिँ मैले एबी होइन अनि A into B plus C गरेँ ल, यसलाई बुझ्नु ल, सी हो ल, सी दिएँ अरे होइन। अब यसले चाहिँ होइन मलाई चाहिँ हल्का पार्सियली कोडको नलेज हुन्छ क्या हो, र म पार्सियली कोडको लजिकहरू होइन लाइक पार्सियली चाहिँ मैले होइन हल्का कोडको नलेजहरू पनि हुन्छ र मैले चाहिँ होइन के इनपुट दिन्छु र त्यसले चाहिँ कसरी होइन एक्जिक्युट गरेर मलाई चाहिँ यो आउटपुट दिइरहेछ डी भनेर होइन, त्यो मलाई पार्सियली चाहिँ थाहा हुन्छ होइन क्या, थाहा हुन्छ क्या। जस्तै अब यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि एपिआईहरू हुन्छ क्या होइन। जस्तै एपिआई टेस्टिङलाई चाहिँ हामी ग्रे बक्स टेस्टिङ भन्न सक्यौँ क्या। सो हामीले हल्का चाहिँ पार्सियल्ली थाहा हुन्छ क्या। जस्तै एउटा एपिआईमा हामी ए दिन्छौँ, बी दिन्छौँ होइन, र त्यसमा चाहिँ अब अरू डिफ्रेन्ट चाहिने प्यारामिटरहरू दिन्छौँ जुन चाहिँ कोडले मागेको हुन्छ, र हामीलाई चाहिँ त्यो एपिआईले चाहिँ के अरे आउटपुट ल्याएर दिन्छ क्या। सो ग्रे बक्स टेस्टिङको इक्जाम्पल चाहिँ एपिआई टेस्टिङ हुन सक्यो क्या हो। तर अब अर्को चाहिँ के छ भन्दाखेरि होइन, अर्को चाहिँ व्हाइट बक्स टेस्टिङ हो क्या। व्हाइट बक्स टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, हामीले चाहिँ प्योरली केमा फोकस गर्छौँ भन्दाखेरि डेभलपरले लेखेको लजिकहरू हुन्छ, केही कन्डिसन्सहरू छ होइन, वा केही सर्टेन फङ्सनहरू छ भने त्यो कुराहरू चाहिँ सबै होइन अब हेरेर टेस्ट गर्छौँ होइन। जस्तै अब एक्ज्याक्टली यो अब व्हाइट बक्स टेस्टिङ चाहिँ क्युएले चाहिँ गर्दैन है, किनकि व्हाइट बक्स टेस्टिङ भनेको चाहिँ जस्तै युनिट टेस्टिङहरू पऱ्यो होइन, त्यस्तो टाइपको टेस्टिङहरूलाई चाहिँ होइन व्हाइट बक्स टेस्टिङमा पर्छ, युनिट टेस्टिङ हो, युनिट। सो this is अब हरेक अर्गनाइजेसनमा चाहिँ होइन मोस्टली नै अब कुनै पनि क्युएले चाहिँ युनिट टेस्टिङ चाहिँ गरेको अब मैले त्यसरी चाहिँ थाहा पाएको छैन अब, तर गरि नै रहेछ भने त अब के भन्नु सकिन्छ र। तर आइडियल्ली वा आइडियल केसमा चाहिँ कहिले पनि युनिट टेस्टिङ चाहिँ क्युएले गर्दैन, यो युनिट टेस्टिङ चाहिँ डेभलपरले गर्छ। Meaning that white box testing चाहिँ डेभेनमा जान्छ है, डेभरले पर्फर्म गर्छ। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अलिकति म भनिदिन्छु। जस्तै फङ्सन्सहरू लेख्छ हो, युनिट, एउटा युनिट भनौँ है, एउटा फङ्सन लेख्यो अरे। फङ्सन चाहिँ के को लेख्यो अरे भन्दाखेरि एड भन्ने फङ्सन लेख्यो अरे। यो फङ्सनले चाहिँ ए र बी लिन्छ अरे हो, अनि यहाँ चाहिँ ए प्लस बी गरेको छ अरे होइन, अनि यसलाई चाहिँ सीमा स्टोर गरेको छ अरे। अनि अब म त्यस्तो कोडिङै चाहिँ गरेर देखाउँदिनँ अहिले, रिटर्न RETURN return C गरेको छ अरे होइन हो यो कोडले। अब युनिट टेस्टिङमा चाहिँ के पर्छ भन्दाखेरि होइन, मैले भनेको मात्र है, यो गर्नुपर्छ भन्ने छैन, गर्छ भन्ने होइन। तपाईँले बुझिराख्नु भयो भने चाहिँ पछि तपाईँहरूले डेभलपरसँग काम गर्दाखेरि उनीहरूले चाहिँ म युनिट टेस्टिङ गर्दैछु भन्दा के गर्दो रहेछ त भनेर बुझ्नुहुन्छ क्या अलिकति। सो युनिट टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, जस्तै मैले चाहिँ यो इन्फाइनाइट हालेँ अरे होइन हो, सो त्यस्तो केसमा चाहिँ कसरी ह्यान्डल गर्छ त्यस्तो कुराहरू होइन, युनिट टेस्ट लेख्ने कुराहरू भनेको चाहिँ त्यस्तो हो क्या। जस्तै उनीहरूले युनिट टेस्ट लेख्छ, यो चाहिँ इन्फाइनाइट भयो भने होइन, त्यो केसमा चाहिँ कसरी ह्यान्डल गरिन्छ, के गरिन्छ, त्यस्तो कुराहरू चाहिँ होइन उनीहरूले जेनरली गर्छ डेभलपरले। सो त्यसलाई चाहिँ भन्छ युनिट टेस्टिङ है, भन्नुभयो। Okay, so this is all about three type of testing: black box testing, unit test, black box testing, white box testing, grey box testing हो। सो अब मैले यो होइन जेनेरिक टाइपको बेसिक कोड नलेजको वेमा भने होइन। सो अब अर्को चाहिँ होइन अब टेस्टिङ लेभल्स है, डिफ्रेन्ट लेभल अफ टेस्टिङहरू हुन्छ होइन। म सब मेट्छु ल। हजुर,
बेसिकली क्युएले गर्ने भनेको चाहिँ ग्रे बक्स र ब्ल्याक बक्स टेस्टिङ हो।
हजुर, ओके, ल मैले अहिले यो मेटिदिएँ ल होइन, यो चाहिँ मलाई पछि चाहिन्छ, त्यही भएर म त्यो चाहिँ मेट्दिनँ होइन। सो अर्को चाहिँ होइन type of testing level of testing भन्ने हुन्छ कि होइन, लेभल अफ टेस्टिङ हो। अर्को चाहिँ लेभल अफ टेस्टिङ हुन्छ है, यस्तो गरिदिन्छु ल, लेभल अफ टेस्टिङ हुन्छ है। सो लेभल अफ टेस्टिङमा होइन अब तपाईँलाई डायग्रामै भयो भने चाहिँ सजिलो हुन्थ्यो, म तपाईँलाई डायग्राम पनि देखाउँछु। Level of testing in software engineering. Okay, so होइन लेभल अफ टेस्टिङमा चाहिँ डिफ्रेन्ट टाइपको टेस्टिङहरू हुन्छ है। ठिक छ, लेभल टेस्टिङ चाहिँ चारवटा प्रकारको हुन्छ क्या है। म तपाईँलाई यहीँबाट भएको इमेजबाट भनिदिन्छु ल है। सो एउटा चाहिँ युनिट टेस्टिङ हुन्छ, एउटा इन्टिग्रेसन टेस्टिङ हुन्छ, सिस्टम टेस्टिङ हुन्छ र एउटा एक्सेप्टेन्स टेस्टिङ हुन्छ है। सो यो पिरामिड खोजिरहेको थिएँ मैले, ल हो। सो युनिट टेस्टिङ भनेको बुझिसक्नुभयो हो, कसले गर्छ?
डेभलपरले। डेभलपर।
डेभलपर्सले।
हो। सो युनिट टेस्टिङ होइन, यो चाहिँ मेट्नै पर्ने भयो यार हो। सो डिफ्रेन्ट युनिट हुन्छ होइन। सो तपाईँहरूलाई होइन म आफ्नै पिरामिड बनाउँछु, म देखाउँछु। सुरुमा चाहिँ के हुन्छ अरे युनिट। मेरो ह्यान्डराइटिङ चाहिँ कतिलाई मन पर्दैन यहाँ, त्यही पनि सरी ल, टेस्टिङ लेख्दै यसरी नै। सो सुरुमा चाहिँ युनिट टेस्टिङ हुन्छ। सो युनिट भनेको के हो भनेर बुझाएको थिएँ मैले भर्खरै। एउटा फङ्सन छ अरे हो, जसले चाहिँ के पर्फर्म गर्छ अरे एड हो। भर्खर बुझाएको थिएँ मैले, बुझाएको थिएँ नि है, त्यो बुझाएको थियो। ओके। सो एउटा फङ्सन छ अरे एडिसन हो, ए प्लस बी गर्ने हो। अब यो फङ्सनको होइन, यो पर्टिकुलर एउटा युनिट भयो क्या हो। यो युनिटलाई मैले टेस्ट गर्नु छ भने त्यसलाई भन्छ युनिट टेस्टिङ हो। त्यसपछि आउँछ इन्टिग्रेसन टेस्टिङ। म लेख्दिनँ अब यसरी नै। त्यसपछि आउँछ integration testing, INTEGRATION integration testing हो। त्यसपछि आउँछ इन्टिग्रेसन टेस्टिङ। इन्टिग्रेसन टेस्टिङ भनेको चाहिँ के भन्दाखेरि होइन, जस्तै मैले फङ्सन लेखेँ ए प्लस बी होइन, अर्को फङ्सन छ अरे, मैले फङ्सनलाई चाहिँ एफले डिनोट गरेको छु, ए माइनस बी हो। अब यो दुईवटा फङ्सन मिलेर चाहिँ मलाई के दिन्छ भन्दाखेरि एउटा एप दिन्छ, के अरे सब्ट्र्याक्ट र एडिसनको एउटा एप दिन्छ अरे होइन, सब एड भन्ने एप छ अरे हो। एप वा जे होस्, बेसिकली मैले अहिले बुझाउनलाई एप भनेर चाहिँ होइन। सो इन्टिग्रेसन टेस्टिङ भनेपछि के भन्दाखेरि होइन, मैले चाहिँ होइन, मलाई चाहिँ चाहियो अरे यो एउटा सिस्टम भयो होइन, यो सिस्टमले चाहिँ सब र एड दिन्छ हो मलाई हो। सो मैले यहाँ मलाई सब्ट्र्याक्सन गर्नु पऱ्यो भने ए माइनस बी दियो भने मलाई यसले सब्ट्र्याक्सनको रिजल्ट दिन्छ हो। मलाई ए प्लस बी गर्नु छ र मैले ए बी दिएँ भने यसले मलाई सी दिन्छ, तर त्यो चाहिँ एडिसनवाला सी हुन्छ। सो मैले यो दुईवटा फङ्सनलाई चाहिँ होइन जोडेर चाहिँ होइन टेस्टिङ गर्दैछु भने क्या होइन, अब जस्तै कस्तो भन्दाखेरि अब रियल टाइम एक्जाम्पल दिनु पर्दाखेरि होइन, तपाईँलाई रियल टाइममै एक्जाम्पल दिन्छु, यो अलिकति बुझ्नु गाह्रो भयो जस्तो लाग्छ मलाई होइन। जस्तै मैले चाहिँ होइन मानौँ मेरो लागि चाहिँ होइन यो लगइन चाहिँ एउटा युनिट भयो अरे होइन मानौँ होइन, अनि अर्को चाहिँ युनिट भनेको चाहिँ ड्यासबोर्ड पेज भयो अरे। सो मैले के के बनाएँ अरे भन्दाखेरि एउटा चाहिँ मेटिदिन्छु मैले, ए त्यो पनि मेट्यो ल। एउटा चाहिँ लगइन पेज बनाएँ अरे होइन हो, यो एउटा लगइन पेज भयो अरे र मैले छुट्टै एउटा ड्यासबोर्ड पेज बनाएको छु अरे हो। सो आइडियली चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि होइन, यो लगइन पेजमा युजर नेम पासवर्ड हालेर लगइन बटन थिचिसकेपछि चाहिँ यसले मलाई ड्यासबोर्ड पेजमा लानु पर्थ्यो हो। कुरा त त्यो हो नि त हो। अब यो मैले डेभलपर एले बनाएको छ हो। अब को छ यहाँ डेभलपर? हाम्रो दीक्षाजी एउटा डेभलपर हुनु पऱ्यो होइन, दीक्षिताजी हो। अर्को चाहिँ हाम्रो सन्देश नेउपानेजी चाहिँ अर्को डेभलपर हुनुहुन्थ्यो अरे बी हो। अब दीक्षिताजीले चाहिँ के बनाउनु भयो? लगइन पेज। सन्देशजीले के बनाउनु भयो? ड्यासबोर्ड पेज, फेसबुकको है, फेसबुकको इन्जिनियरहरू हुन् उहाँहरू। सो अब यो दुइटै फङ्सनालिटी, अब यो दुइटै कुरालाई होइन इन्टिग्रेट जोडेर त अब हेर्नु पऱ्यो नि त।
मैले लगइन गरिसकेपछि चाहिँ ड्यासबोर्डमा पुग्छ कि पुग्दैन भनेर हो, त्यसलाई नै भनिन्छ इन्टिग्रेसन टेस्टिङ भनेर, बुझ्नुभयो? सो एउटा लगइन पेज, लगइन फङ्सनालिटी र यो ड्यासबोर्डको फङ्सनालिटीलाई चाहिँ अब मैले लगइन थिचेर लगइन बटन क्लिक गरेपछि यसले मलाई ड्यासबोर्डमा सही तरिकाले लगिरहेछ कि छैन भनेर चाहिँ कम्बाइनली टेस्ट गर्यो भने चाहिँ लाइक त्यसलाई भन्छ इन्टिग्रेसन टेस्टिङ। कसैले नबुझेको छ इन्टिग्रेसन? हजुर भन्नुहोस्।
म त यो अलिक कस्तो जम्बल भयो कि यसमा। तपाईँले के अरे दुईटा के गरेर चाहिँ रिजल्ट चाहियो भने हामीलाई?
दुईवटा के गरेकै छैन, जस्तै एउटा लगइन भन्ने हाम्रो दीक्षिताजीले बनाउनु भयो र अर्को हाम्रो सन्देशजीले ड्यासबोर्ड पेज बनाउनु भयो हो। अब तपाईँले लगइन पेजमा लगइन मात्र गरेर बस्ने त होइन नि त, हो र? लगइन गरिदिने भयो, सक्यो हो, अरू केही आउँदैन, सक्यो एप हो त। कहिले पनि हुँदैन नि, कहिले पनि हुँदैन।
होइन सर।
अब मानौँ लगइन बनाउनु भयो दीक्षिताजीले, सन्देशजीले हाम्रो यो ड्यासबोर्ड पेज बनाउनु भएको छ। अब ड्यासबोर्ड मात्र, अब ड्यासबोर्ड कसले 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 हेर्नु पाउने त? जो मान्छेले लगइन गर्छ र जो मान्छे चाहिँ रजिस्टर छ त्यसले लगइन पेजमा गएर लगइन गर्नु पर्यो र त्यसलाई चाहिँ ड्यासबोर्ड पेजमा पुऱ्याउनु पर्यो भन्ने हाम्रो फङ्सनालिटी हो, हाम्रो एप हो, बुझ्नुभयो? अब दीक्षिताजीले यो बनाउनु भयो, ठिक छ। अब सन्देशजीले यो बनाउनु भयो, यसलाई चाहिँ होइन छुट्टै नै टेस्ट हानेको थियो होला अरे क्युएले मानौँ होइन। सो यो दुइटालाई चाहिँ अब कम्बाइनली टेस्ट गर्नु पऱ्यो क्या। मैले लगइन पेजमा लगइन गरेपछि मलाई त्यसले चाहिँ ड्यासबोर्डमा लगेको छ कि छैन त भनेर चाहिँ लाइक फुल्ली कम्प्लिटली टेस्ट गरेर यो दुइटा उसलाई होइन, त्यसलाई नै भनिन्छ इन्टिग्रेसन टेस्टिङ क्या, इन्टिग्रेट गरेको क्या। जस्तै एउटा मोडल छ लगइन मोडल, त्यसमा मैले चाहिँ ड्यासबोर्ड मोडल राखिदिएँ भने अब यो दुइटा मोडलले चाहिँ ठिक काम गरिरहेको छ कि छैन त। ठिक काम गर्नुको सेन्समा भन्नुको अर्थ मैले लगइन पेजमा गएर लगइनको सही इमेल र सही पासवर्ड हालेपछि लगइन बटन थिच्दाखेरि मलाई त्यसले चाहिँ ड्यासबोर्ड पेजमा लगेको छ कि छैन त भन्ने नै यसको ऊ हो नि त, आइडल सिनेरियो हो नि त। सो त्यो दुइटा मोडललाई चाहिँ इन्टिग्रेट गर्दाखेरि ठिक तरिकाले चलेको छ कि छैन भनेर भेरिफिकेसन गर्नुलाई नै इन्टिग्रेसन टेस्टिङ भनिन्छ क्या। अब बुझिन्छ?
हुन्छ।
अरू कसैले बुझ्नु नभएको, नबुझेको छ?
छैन सर, अगाडि बढ्दा हुन्छ होला।
ओके, सो यो भयो इन्टिग्रेसन टेस्टिङ हो। अब इन्टिग्रेट पनि गरिसक्यो है, जस्तै लगइन मोडुल छ अरे अनि ड्यासबोर्ड मोडुल छ अरे, त्यसरी नै अब डिफ्रेन्ट मोडुलहरू गरे छ अरे। त्यो डिफ्रेन्ट मोडुलहरू बनेर होइन, जस्तै म तपाईँलाई अब इक्जाम्पल दिँदै जान्छु। लगइन मोड्युल मोडुल छ अरे होइन एउटा, त्यसपछि अर्को हो, डिफ्रेन्ट मोडुलहरू छ अरे हो। अब म यसको नामहरू चेन्ज गरिदिन्छु। लगइन छ अरे होइन, अर्को एउटा ड्यासबोर्ड छ अरे हो, त्यसपछि अर्को एउटा sign up SIGN sign up model छ अरे होइन, त्यसपछि अर्को एउटा लग आउट मोडल छ अरे हो, त्यसपछि अर्को के हुन सक्यो त, अब अर्को के होला होइन, म धेरै ल अर्को के मोडल होला अरे, XYZ model होला अरे होइन।
जस्तै पेमेन्टहरू।
ल पेमेन्ट पनि हुन सक्यो। सो मैले अहिले यसलाई XYZ राखिदिएँ ल, XYZ हो मोडल। यसरी नै धेरै मोडल थियो अरे। सो अब यो डिफ्रेन्ट मोडल छ होइन, यस्तै डिफ्रेन्ट मोडलहरू एउटा सबै मोडललाई चाहिँ कम्बाइन गर्दै होइन, यसको इन्टिग्रेसन टेस्टिङ गर्दै एउटा फुल कम्प्लिट एप्लिकेसन बन्यो अरे है। एप्लिकेसनमा चाहिँ के गर्नु मिल्थ्यो अरे भन्दाखेरि साइन अप गरेर साइन अप गरेको युजरले चाहिँ लगइन गर्नु मिल्थ्यो अरे। त्यो लगइन गरेको युजर लगइन गरिसकेपछि ड्यासबोर्ड पेजमा पुग्थ्यो अरे। ड्यासबोर्डबाट तपाईँ लगआउट हुन सक्नुहुन्छ अरे होइन। तपाईँलाई अब चलाउनु जे जे ड्यासबोर्डमा जे जे गर्नु छ गर्नुभयो, र तपाईँले चाहिँ लगआउट थिचेपछि लगआउट हुनुभयो हो। यो एउटा एप्लिकेसन छ अरे हो, वा एउटा सिस्टम छ अरे हो। सो यस्तै टाइपको एउटा एप्लिकेसन वा सिस्टमलाई चाहिँ के भनिन्छ भन्दाखेरि अब यसलाई चाहिँ सिस्टम भनियो वा एउटा एप भनियो। अब यही एपको टेस्टिङ चाहिँ हामीले गर्छौँ भने त्यसलाई भन्छ सिस्टम टेस्टिङ हो। म अझै अलिकति भन्छु होइन, तर म लेख्छु सुरुमा सिस्टम टेस्टिङ हो, बुझ्यो। सिस्टम टेस्टिङ भनेको चाहिँ होइन फुल्ली एउटा कम्प्लिट एप्लिकेसनको टेस्टिङ गर्नुलाई सिस्टम टेस्टिङ भनिन्छ क्या। यो टेस्टिङले चाहिँ होइन पुरै होल एपकै टेस्टिङ गर्छ क्या होइन। जस्तै एउटा फेसबुक एप छ अरे होइन, अब त्यो फेसबुक एपमा त के के छ त भने लगइन पेज छ हो, लगइन पेज छ, क्रिएट न्यू एकाउन्ट पेज छ होइन। अनि त्यसपछि अलरेडी ह्याड एकाउन्टमा गयो भने लगइनमा पुऱ्याउँछ अरे, फरगट पासवर्ड पेज छ, त्यसपछि यसको होम पेज छ, त्यसपछि अरू के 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 छ है फेसबुकमा तपाईँलाई थाहा छ आफै हो। त्यत्रो पेज छ। त्यो सबै कुराको टेस्टिङ गऱ्यो भने होइन स्टार्टदेखि एन्डसम्म त्यो सबै फुल एउटा एप्लिकेसनकै टेस्टिङ गरिन्छ भने एज अ होल त्यसलाई भनिन्छ सिस्टम टेस्टिङ। बुझिन्छ? पुरै क्लियर, सजिलो छ क्या यो कुराहरू चाहिँ, बस टर्महरू बुझ्दै जानु पर्यो। ओके, सो त्यसपछि चाहिँ एउटा फाइनल टेस्टिङ भनेको चाहिँ होइन, अब तपाईँले एज अ क्युए टेस्टर होइन टेस्ट हानिसक्नुभयो, पुरै एप्लिकेसन ठिक छ भनेर दिइसक्नुभयो, त्यसपछि चाहिँ एउटा युएटी टेस्टिङ आउँछ क्या। अब युएटी भनेको कसले हो भनिराख्नु भएको थियो अस्ति मलाई, कसले भनिदिनु थियो, फेरि आज भनिदिनुहोस् त,
User acceptance testing.
User acceptance test.
के हो त्यो भने?
यो चाहिँ क्युएले चाहिँ टेस्ट गरिसकेपछि क्लाइन्टले चाहिँ उनीहरूको रिक्वायरमेन्ट अनुसार भएको छ कि नै भनेर टेस्ट गर्ने।
त्यो भनेको चाहिँ।
हाम्रो अञ्जली श्रेष्ठको लागि सबैले क्ल्याप गरौँ, किनकि उहाँले चाहिँ ठ्याक्क जे हो त्यही भन्नुभएको छ है। सो यो चाहिँ होइन हाम्रो क्लाइन्ट वा एन्ड युजरले चाहिँ गर्छ होइन, बुझ्नुभयो। र यसमा चाहिँ त्यही हाम्रो बिजनेस रिक्वायरमेन्ट चाहिँ ठिक छ कि छैन भनेर चाहिँ टेस्टिङ गर्छ क्या। हाम्रो जुन चाहिँ क्लाइन्ट हुन्छ, एन्ड युजर हुन्छ वा स्टेक होल्डरहरू भन्छ होइन, त्यसले चाहिँ लाइक हामीले मार्केटमा लन्च गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ देखाएर तिनीहरूले चाहिँ ल ठिक छ है, बिजनेस रिक्वायरमेन्ट जे थियो त्यो भएको छ है भनेर होइन थम्स अप दिएपछि बल्ल प्रोडक्सनमा चाहिँ अनि रोल आउट हुन्छ क्या, बुझ्नुभयो। सो त्यसलाई भनिन्छ युजर एक्सेप्टेन्स टेस्टिङ। र मैले अस्ति अब होइन इन्भाइरोमेन्टहरू पढाएको थिएँ है, के के इन्भाइरोमेन्टहरू भनेको थिएँ मैले पढाएको त थिइनँ, तर मैले भनिरहेको छु नि के के इन्भाइरोमेन्टहरू छ
Dev environment, production environment,
अरू। यो त मैले डेभ त लेखि नै सकेँ, अब डेभ इन्भाइरोमेन्ट त भनिहाल्नुहुन्छ, प्रोडक्सन त मैले धेरैचोटि युज गरेको थिएँ, त्यो पनि ठिक छ। अर्को तपाईँ क्युए हो, क्युए हो, सो क्युए इन्भाइरोमेन्ट हुन्छ एउटा हो।
QA environment.
त्यसपछि अर्को एउटा बिटा इन्भाइरोमेन्ट हुन्छ क्या हो। सो बिटा इन्भाइरोमेन्टमा चाहिँ जेनरली होइन अर्गनाइजेसनहरूले चाहिँ यो चाहिँ एउटा प्रोडक्सन इन्भाइरोमेन्टभन्दा अगाडिको इन्भाइरोमेन्ट हुन्छ क्या हो, बिटा इन्भाइरोमेन्ट भनेर। अब कुनै कम्पनीमा हुन्छ कुनैमा नहोला होइन, वा छुट्टै नाम हुनसक्छ होइन, त्यसले चाहिँ म्याटर गर्दैन, तर एउटा बिटा इन्भाइरोमेन्ट राख्छ प्रडभन्दा प्रोडक्सनभन्दा अगाडि हो। हो। सो युजर एक्सेप्टेन्स टेस्टिङ चाहिँ यो बिटा इन्भाइरोमेन्टमा गराउँछ है।
भयो। अनि त्यसपछि चाहिँ हाम्रो एन्ड क्लाइन्टलाई चाहिँ पुग्छ। डेभ क्युए बिटा, डेभ वा लोकल इन्भाइरोमेन्ट पनि भन्छ है। डेभहरूको लागि चाहिँ छुट्टै इन्भाइरोमेन्ट हुँदैन क्या, उनीहरूले आफ्नो लोकल मसिनमै टेस्ट गरिदिन्छ क्या। डेभहरू खतरा हुन्छ भन्नुभयो, अब खतरा। ओके, सो अब युएटीमा पनि म तपाईँहरूलाई पढेँ ल। ल अब युएटीमा चाहिँ होइन जेनरली होइन, अब तपाईँहरूले होइन कहिलेकाहीँ बिटा एउटा के अरे अल्फा टेस्टिङ र बिटा टेस्टिङ भनेर पनि हुन्छ क्या है। तपाईँले सुन्नुभएको छ कसैले?
टर्म चाहिँ सुने हो सर, तर फुल उसको बारेमा थाहा छैन।
लाइक कसैले भन्छ नि कुनै यो एप्लिकेसन चाहिँ बिटा फेजमा छ भनेर, बिटा अनि अल्फा सुन्नुभएको छ? ठिक छ, केही छैन, म भन्छु ल। सो अल्फा टेस्टिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि होइन, जस्तै यो युजर एक्सेप्टेन्स टेस्टिङमै अल्फा भनेको चाहिँ जस्तै होइन, हामीले चाहिँ अब यो एप चाहिँ होइन कसलाई दियौँ अरे भन्दाखेरि होइन, सुरुमा एन्ड युजरलाई नदिइकन होइन हाम्रो अफिसकै इन्टरनल मेम्बरहरूलाई क्या, जस्तै एउटा IT कम्पनीमा त डिफ्रेन्ट मेम्बरहरू हुन्छ नि त, जस्तै एचआर हुन्छ हो, ह्युमन रिसोर्स भन्छ नि जसले चाहिँ तपाईँहरूलाई पछि गएर अब इन्टर्न तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई हायर गर्ने काम चाहिँ एचआरले गर्छ, बुझ्नुभयो? सो तपाईँलाई एचआरहरूले ह्युमन रिसोर्सले चाहिँ हायर गर्छ, एचआर डिपार्टमेन्ट हुन्छ, अर्को एकाउन्ट डिपार्टमेन्ट होला अरे हो, एकाउन्ट होला अरे है, एले डिनोट गरिदिए। त्यसपछि अर्को के हुन्छ, IT department होला अरे। अब तपाईँको IT र इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ छुट्टै हुन्छ है। हामी चाहिँ होइन सफ्टवेयर इन्जिनियरहरू चाहिँ IT डिपार्टमेन्टमा हुँदैनौँ है, हामी चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट छुट्टै हुन्छ। अब मान्छेहरूले IT पनि भन्छ होला। IT चाहिँ जेनरली हार्डवेयरवालाहरूलाई भन्छ क्या, जसले चाहिँ तपाईँहरूलाई तपाईँको मसिनमा केही प्रब्लम छ, तपाईँ एज अ सफ्टवेयर इन्जिनियर काम गर्दै हुनुहुन्छ कुनै कम्पनीमा, तपाईँको चाहिँ मसिनमा केही प्रब्लम छ भने तपाईँले चाहिँ आफ्नै अफिसकै IT टिमलाई गएर रिच आउट गर्नु सक्नुहुन्छ। सो IT टिमको काम, IT team पनि हुन्छ जुन चाहिँ इन्जिनियरिङभन्दा छुट्टै नै वर्क गर्छ है। सो त्यसरी नै डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ होइन। सो तपाईँले आफ्नो जुन एप्लिकेसन हुन्छ नि होइन, सुरुमा चाहिँ आफ्नै इन्टरनल अफिसकै टिमहरूमा वा अफिसकै वर्करहरूमा चाहिँ होइन रोल आउट गर्नुहुन्छ र उनीहरूले चाहिँ होइन टेस्ट गर्छ, चलाउँछ होइन, र केही बग्सहरू छ भने इनिसियल्ली नै उनीहरूले फाइल गर्छ नि होइन, त्यस्तोलाई चाहिँ भनिन्छ अल्फा टेस्टिङ हो। तर बिटा टेस्टिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि होइन, बिटा टेस्टिङ भनेको चाहिँ जस्तै फेसबुकले होइन कहिलेकाहीँ होइन बिटा टेस्टिङमा हुन्छ यो फिचर भने हुन्छ नि होइन। सो बिटा टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै फेसबुकको त कति मलाई थाहा छैन एक्ज्याक्टली कति छ युजर भनेर होइन, चलाउने मान्छे टन्नै छ होला अभियसली, तर अहिलेको लागि म मान्छु 50,000 छ अरे हो, वा 50,000 मानौँ न, 50,000 युजर छ अरे फेसबुकको। अब बिटा टेस्टिङमा चाहिँ के गर्छ भन्दाखेरि होइन, यो 50,000 एउटा कुनै एउटा नयाँ फिचर बनायो अरे फेसबुकले होइन, मानौँ अब केही जेसुकै फिचर, अब म फिचरै सोचेर बस्दिनँ, केही नयाँ फिचर बनायो अरे होइन। अब मैले यो फिचर चाहिँ 50,000 जनाले पठाउनुभन्दा अगाडि चाहिँ बिटा टेस्टिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ होइन 50,000बाट 5,000 जना मान्छेलाई चाहिँ होइन चुज गरेर वा 5,000 जना मान्छेहरूलाई चाहिँ म रोल आउट गरिदिन्छु क्या त्यो फिचर, अनि त्यहाँ लेखिदिएको हुन्छु बिटा फेजमा छ यो फिचर भनेर हो। तपाईँहरूले चाहिँ कुनै फिचरमा बिटा देख्नुहुन्छ भने त्यो चाहिँ लाइक फुल्ली सबै 50,000 जनाले चाहिँ त्यो फिचर देख्दैन क्या, तपाईँले देखिराख्नु भएको छ, अरू युजरले नदेख्न पनि सक्छ त्यो फिचर। सो अब यो 5000 जनाले चलाउँछ अनि कतिको यो त्यो फिचर युज भइरहेछ, कतिको युजफुल छ भनेर उनीहरूले बुझ्छ, थाहा पाउँछ होइन। र केही बग्सहरू छ भने आएछ भने त्यो फिक्स गर्छ होइन। अनि त्यसपछि बल्ल अनि त्यो 50,000 जनालाई रोल आउट गरिदिन्छ क्या त्यो फिचर हो। सो त्यसरी चाहिँ टेस्टिङ गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ भन्छ बिटा टेस्टिङ। अन्डरस्ट्यान्डेबल? बुझिहालिन्छ नि, त्यस्तो खासै केही छैन होइन। मैले पुरै बेसिक तरिकाले भन्दैछु। सो अब हामीले लेभल अफ टेस्टिङ पनि पढ्यौँ है। अब अझै छ है। अब लेभल अफ टेस्टिङमै पनि होइन, अब लेभल अफ टेस्टिङमै पनि मैले चाहिँ अब हामीले होइन मोस्टली चाहिँ
कुरा सोधेन सर,
हजुर
यो बिटा टेस्टिङ भन्नुभएको छ नि, अनि यो अब टोटल कस्टमरलाई नपठाएर सर्टेन कस्टमरहरू चाहिँ छानेर चाहिँ अब त्यो फेसबुकले पठाउँछ भन्नुभएको थियो नि, त्यो अपडेटहरू नयाँ, यो चाहिँ तपाईँको त्यो कस्टमरलाई पठाउँदाखेरि कस्तो लाइक ऱ्यान्डमली पठाउँछ कि मतलब टाइप्स हेरेर पठाउँछ?
त्यो त अब फेसबुकले डिसाइड गर्छ नि बाबा, कसरी पठाउने कसलाई पठाउने होइन। त्यो त अब तपाईँको होइन सिस्टमको अब प्रोडक्टले, जस्तै तपाईँको प्रोडक्ट ओनरको कामहरू हो क्या त्यो, तपाईँले गर्नुपर्ने काम केही पनि हुँदैन त्यसमा, बुझ्नुभयो? त्यो होइन। जस्तै मानौँ मसँग 1000वटा कस्टमर छ, 1000वटा कस्टमरमा मैले एउटा दुईवटा वा पाँच छवटा ठुल्ठुलो कस्टमर जुन छ तिनीहरूलाई पठाइदिन सक्छु टेस्टिङ फेजमा। तिनीहरूको मानौँ धेरै युजर छ अरे, सो मलाई त्यहाँबाट फिडब्याक आउनु छ भने त्यस्तो टाइपले उ गर्छ क्या, बुझ्नुभयो नि? त्यो हाम्रो टपिकको कुरा चाहिँ होइन, तपाईँको लाइक टाउको दुखाइको कुरा पनि होइन, तपाईँ पछि जानुभयो एज अ टेस्टर भने होइन, तर लाइक अब तपाईँले सोधिहाल्नुभयो। सो त्यो चाहिँ होइन, अब होला उनीहरूको केही क्राइटेरिया होला यसलाई पठाउने उसलाई पठाउने, तर त्यो तपाईँले डिसाइड गर्ने कुरा होइन। त्यो हाम्रो प्रोडक्ट ओनरले वा अरू कोही हायर म्यानेजमेन्टहरू हुन्छ नि, जस्तै सिटिओहरू हुन्छ होइन, तिनीहरूले डिसाइड गरेर रोल आउट गराउँछ। So don't worry about that. त्यो बिजनेसको म्याटर हो क्या, इन्जिनियरिङको म्याटर होइन। तपाईँ इन्जिनियरिङ डिपार्टमेन्टमा भएपछि के गर्नुपर्छ भन्दाखेरि तपाईँले इन्जिनियर जस्तो सोलुसनहरू दिने हो। कुनै प्रब्लम आयो भने होइन त्यसलाई लाइक मिटिगेट गर्न वा रिजल्भ गर्नतिर जाने हो। तर कस्टमर एन्डमा चाहिँ होइन बिजनेस रिक्वायरमेन्ट अनुसारले चाहिँ तपाईँले चाहिँ केही त्यस्तो तपाईँको कन्ट्रिब्युसन चाहिँ लाइक लास्टै कम हुन्छ क्या, त्यो बिजनेस पर्सपेक्टिभको मान्छेहरूले हेर्छ क्या, बुझ्नुभयो नि? ओके, सो हामी टाइम चाहिँ होइन अलि हुँदैछ, तर म आज यो फङ्सनल टेस्टिङहरू यो स्मोकहरू चाहिँ भनेरै जान्छु म। ओके, सो अर्को होइन हाम्रो सिस्टम टेस्टिङ छ हो। अब सिस्टम टेस्टिङ चाहिँ लास्टै अब धेरै नै गरिन्छ है। सिस्टम टेस्टिङमा पनि एउटा चाहिँ कहाँ गयो यार सिलेबस, सिस्टमको पनि होइन दुईवटा एस्पेक्ट हुन्छ क्या हो। एउटा चाहिँ हुन्छ तपाईँको फङ्सनल टेस्टिङ, अर्को चाहिँ हुन्छ नन फङ्सनल टेस्टिङ, बुझ्नुभयो? दुईवटा कुरा हुन्छ, एउटा फङ्सनल टेस्टिङ हुन्छ सिस्टममा पनि, एउटा नन फङ्सनल टेस्टिङ हुन्छ। अब म यसलाई मेटिदिन्छु। फङ्सनल टेस्टिङ भनेको चाहिँ कस्तो कुरा हो भन्दाखेरि होइन, जस्तै तपाईँले कुनै फङ्सनालिटीहरू, अघिदेखि मैले त्यत्रो कुरा गर्दैछु होइन, जस्तै मैले यो लगइन फङ्सनालिटी, यो एउटा फङ्सन हो क्या, लगइन फङ्सन हो। मैले यहाँ आफ्नो यो फङ्सनमा लाइक मैले यहाँ युजर नेम र पासवर्ड हालेँ होइन, र लगइन गरेँ भने लगइन हुन्छ। यो चाहिँ एउटा लगइन फङ्सनालिटी हो। जस्तै यो क्रिएट न्यू एकाउन्ट एउटा फङ्सनालिटी हो होइन, सो यस्तो डिफ्रेन्ट फङ्सनालिटीहरू टेस्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ हैन भनिन्छ फङ्सनल टेस्टिङ हो। एकैछिन ल। सो फङ्सनल भनेको चाहिँ जुन पनि फङ्सनालिटीहरू एप्लिकेसनमा छ हैन, त्यसको टेस्टिङ गर्ने हैन, जे कुरा चाहिँ एन्ड युजरलाई चाहिँ भिजिबल छ नि हैन, त्यो कुरा चाहिँ टेस्ट गर्ने कुरा हो क्या। जस्तै एन्ड युजरलाई यो युआई भिजिबल छ हैन, यहाँ भएको फिचरहरू हैन, जे फिचरहरू छ त्यो भिजिबल छ। सो फङ्सनालिटी टेस्टिङ भनेको चाहिँ भिजिबल पार्टको लागि चाहिँ हामीले टेस्टिङ गर्छौँ भने त्यसलाई चाहिँ भनिन्छ फङ्सनल टेस्टिङ हो। सो बेसिकली हैन सिस्टमले चाहिँ के गर्छ भनेर हैन, ओके, सो जति कुरा पनि भिजिबल छ तपाईँले हैन, र तपाईँले चाहिँ हैन डिफ्रेन्ट फङ्सनालिटीहरूको टेस्टिङ गर्नुहुन्छ भने त्यसलाई चाहिँ भन्छ फङ्सनल टेस्टिङ हो। जे कुरा चाहिँ तपाईँले भिजिबल छ, युज गरिराख्नु भएको छ हैन, तर तपाईँको चाहिँ हैन नन फङ्सनल टेस्टिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हैन, जुन चाहिँ हैन मान्छेलाई चाहिँ त्यस्तो फङ्सनल चाहिँ केही पनि हुँदैन हैन। जस्तै लगइन, जस्तै तपाईँले लगइन फङ्सनालिटीमा त लगइन गर्नु मिल्यो। सो यो चाहिँ फङ्सनल टेस्टिङ भयो। नन फङ्सनलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हैन, त्यसले चाहिँ फङ्सन चाहिँ केही गर्दैन, तर त्यो लास्टै चाहिने कुरा हो क्या। जस्तै नन फङ्सनलमा चाहिँ के पर्छ भन्दाखेरि यो फेसबुकको पेज रिलोड गर्दाखेरि कति छिटो खोलिरहेछ त हो, त्यो कुराहरू पनि चाहिन्छ नि त यार, त्यो कुरा पनि टेस्ट गर्नुपर्छ नि त। सो त्यस्तो कुराहरू चाहिँ नन फङ्सनालिटी टेस्टिङमा पर्छ क्या। अब नन फङ्सनालिटी टेस्टिङमा के केहरू पर्छ भन्दाखेरि हैन, जस्तै पर्फर्मेन्सको कुरा हो, यसले चाहिँ हैन कति छिटो यो पेज लोड भइरहेछ, खुलिरहेछ त हो। अर्को जस्तै अब सेक्युरिटीको कुराहरू भयो हैन, जस्तै यो साइट कतिको सेक्योर छ त। अब तपाईँलाई त के मतलब, तपाईँले युजर नेम हाल्नुहुन्छ, पासवर्ड हाल्नुहुन्छ हैन, चलाउनुहुन्छ, तर यो तपाईँको डेटा चाहिँ काहीँ कसैलाई लिक भइरहेछ कि छैन भनेर त्यो कुरा पनि टेस्ट गर्नुपर्छ नि त। भले त्यो फङ्सनल तपाईँको लागि चाहिँ युजफुल नहोस्, तर तपाईँको लागि युजफुल हुने कुरा चाहिँ हैन फङ्सनालिटी टेस्टिङमा पऱ्यो हैन। किनकि तपाईँले चाहिँ डिफ्रेन्ट एपको फङ्सनहरू युज गर्नुहुन्छ, त्यसबाट केही बेनिफिट लिनुहुन्छ हैन। तर ब्याकग्राउन्डमा हैन पेज लोड हुने हैन, कति छिटै कुनै डेटाहरू तपाईँको सामु आउँछ, त्यो कुराहरू चाहिँ नन फङ्सनालिटी टेस्टिङमा पर्छ र त्यो कुराहरू पनि टेस्ट गर्नुपर्छ, बुझ्नुभयो। सो नन फङ्सनालिटी टेस्टिङ, फङ्सनालिटी टेस्टिङमा चाहिँ के के पर्छ भन्दाखेरि हैन, जस्तै कुनै पनि एपको लगइन पेज पर्यो, अब रजिस्ट्रेसन जस्तै फरगट पासवर्ड पेज, यो पनि एउटा फङ्सनालिटी भयो, सर्च पेज यो पनि एउटा फङ्सनालिटी भयो, क्यान्सल गर्न मिल्यो यो एउटा फङ्सनालिटी होला अरे। So this is like functionality testing हैन। र अब हाम्रो चाहिँ हैन नन फङ्सनालिटी टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ कम्प्लिटली फोकस गर्छ हाम्रो पर्फर्मेन्स रिलेटेड कुराहरूमा, जस्तै यो पेजले चाहिँ कतिको पर्फर्म गरिरहेछ हैन, तपाईँको यसको सेक्युरिटीको कुराहरू कस्तो छ, यो चाहिँ कतिको चलाउन मिल्ने छ एप्लिकेसनहरू हैन। र अब अरू अरू आस्पेक्टहरू पर्छ क्या, जस्तै कतिको यो एप्लिकेसन चाहिँ हैन जस्तै 100जना युजरलाई धानिरहेछ अरे हैन, अब मैले 1000जना युजरलाई धान्छ कि धान्दैन, स्केलेबल छ कि छैन, 1 लाखजना युजरले चाहिँ यो सिस्टम चलाउन सक्छ कि सक्दैन, त्यो कुराहरू चाहिँ नन फङ्सनालिटी टेस्टिङमा पर्छ। बुझिरहेछ फङ्सनालिटी र नन फङ्सनालिटी टेस्टिङ? अरू कसैले? अञ्जलीजीले?
बुझिरहेछ।
ओके, सो अब फङ्सनालिटी नन फङ्सनालिटीको बारेमा बुझ्यो हैन। अब फङ्सनालिटी टेस्टिङ गर्नेलाई हैन, गर्नलाई डिफ्रेन्ट टेस्टिङ मेथडहरू छ क्या। अब यसको पनि फङ्सनालिटी टेस्टिङको पनि टाइप छ क्या है। अब यसको चाहिँ सबभन्दा धेरै टाइप छ है। सो यसलाई चाहिँ म हैन के गर्छु भन्दाखेरि ल म सुरुमा त यो लिन्छु, यो लिन्छु, यसरी यसरी मेट्छु, लिन्छु र यहाँ राख्छु फङ्सनालिटी टेस्टिङलाई हो, नन फङ्सनालिटी टेस्टिङलाई यहाँ राख्छु हो। यो चाहिँ दुइटै सिस्टम टेस्टिङमा पर्छ। तपाईँलाई कसरी मैले स्प्लिट गर्दै आइरहेको छु भनेर त बुझिराख्नुपर्छ नि होइन। मैले होइन कुनै कुरा चाहिँ अनरिलेट गरेर पढाएको छैन अहिलेसम्म। जति कुरा होइन, हामी सुरुमा चाहिँ म्यानुअल टेस्टिङ पढ्दै थियौँ, म्यानुअल टेस्टिङबाट हामी लेभल अफ टेस्टिङमा आयौँ, लेभल अफ टेस्टिङमै हामीले धेरै टाइपको टेस्टिङहरू पढ्यौँ, त्यसलाई चाहिँ मैले रिलेट गर्दै गएँ। त्यो लेभल अफ टेस्टिङमै सिस्टम टेस्टिङ थियो, त्योभित्र पनि अब फङ्सनल र नन फङ्सनल छ, फङ्सनालिटी टेस्टिङ र नन फङ्सनालिटीभित्र पनि अब डिफ्रेन्ट टाइपको टेस्टिङ छ। त्यसरी जोड्दै आएको छु है, बुझ्दै हुनुहुन्छ होला। तपाईँलाई क्वेसन यसरी नै जोडेर पनि सोध्न सक्छ, यो केमा पर्छ, कसरी हुन्छ, त्यो त्यसरी बुझ्नुपर्ने हुन्छ है। सो यो आजको सेसन चाहिँ तपाईँले रिपिट गरेर पनि हेर्नु होला, बुझेन भने। तपाईँलाई हेर्दा सिम्पल लाग्छ होला, तर पछि मैले सोध्नु थालेपछि तपाईँहरूलाई अकमक्क परेर बस्नुहुन्छ होला। सो तपाईँहरूले यो क्लासलाई चाहिँ होइन मजाले एकचोटि, दुईचोटि, तिनचोटि, जतिचोटि हेर्नुपर्ने हो हेरेर नोट्सहरू बनाउनु पर्ने हो भने नोट्स बनाउनु होइन, मजाले बुझ्नु है यो कुराहरू। यो कुराहरू चाहिँ लास्टै चाहिने कुरा हो, लास्टै नै लास्टै तपाईँलाई डे टु डे बेसिसमा लास्टै नै युज हुने कुराहरू। सो अब हेरौँ है, अब के के टेस्टिङहरू पर्छ त यसमा फङ्सनालिटी टेस्टिङमा। जस्तै तपाईँको चाहिँ होइन फङ्सनालिटी टेस्टिङमा अघिको त्यो लेभल अफ टेस्टिङमा पढाएको कुराहरू छ नि होइन, त्यो लाइक अलमोस्ट सबै नै पर्न जान्छ क्या। जस्तै सिस्टम टेस्टिङको बारेमा मैले फङ्सनल नन फङ्सनल भने नि, त्यसरी अब त्यो integration testing, unit testing, acceptance टेस्टिङहरू पनि पर्छ क्या यिनीहरूमा हो, फङ्सनालिटी टेस्टिङमा। किनकि तिनीहरूले पनि केही न केही त तपाईँलाई चाहिँ आउटपुट दिइरहेछ नि त हो। तपाईँलाई चाहिँ चाहिने लाइक तपाईँले चाहिँ एउटा सर्टेन इनपुट दिनुहुन्छ र त्यसले चाहिँ तपाईँलाई सर्टेन आउटपुट दिइरहेछ हो। सो त्यो कुराहरू सबै लाइक फङ्सनमै पर्ने भयो नि त। सो फङ्सनालिटीमा चाहिँ सबै नै पर्छ है, जस्तै सिस्टम मात्र होइन कि तपाईँको युनिट पनि पऱ्यो, इन्टिग्रेसन टेस्टिङ पनि पऱ्यो, युजर एक्सेप्टेन्स टेस्टिङ पनि यसमै पर्छ होइन। सो त्यो कुराहरू चाहिँ हामीले पढि नै सक्यौँ होइन। अबको कुराहरू चाहिँ के के बाँकी रह्यो भन्दाखेरि होइन, हामीले टाइप अफ टेस्टिङमा अर्को भनेको टपिकमा पनि छ स्मोक हो, त्यसपछि SANIT स्यानिटी हो, अनि रिग्रेसन टेस्टिङ हो, टेस्टिङ हो। सो म कसैलाई सोधेरै उ गर्छु, आज अलिकति क्लास लामै हुन्छ होला, एकछिन अझै म टाइम लिएर म यो टपिक चाहिँ यति चाहिँ म सकाउँछु ल। सो त्यतिखेरसम्म मलाई बियर गरिदिनु होला। हाम्रो आर्याजी हुनुहुन्छ? हुनुहुन्न रहेछ आज क्लासमा, ठिक छ। हाम्रो शरणजी हुनुहुन्छ? हुनुहुन्न है। स्मृति बानिया?
Yes, sir.
Okay, so स्मृतिजी, हामी होइन तपाईँलाई चाहिँ लाइक यसको यो मैले जे जे टपिकहरू मेन्सन गरेको छु होइन, स्मोक, स्यानिटी, रिग्रेसन, रिटेस्टिङ होइन, सो यसबाट तपाईँलाई कुनैको आइडिया छ लाइक के हो अलिक केही?
Sir, let me be honest, मैले त रिपिट क्लास हेर्नुपर्छ अनि बल्ल म क्लियर हुन सक्छु।
Okay, no worries. अरू कसैलाई थाहा छ स्मोक भनेको के हो?
मैले भन्दा हुन्छ सर?
अरे अभियसली, स्योर।
ओके, स्मोक भनेको चाहिँ त्यो भनेको तपाईँको जब बिल्ड रिलिज भएपछि बेसिक क्रिटिकल फिचरहरू चाहिँ काम गर्छ कि गर्दैन भनेर चेक गर्ने, मोस्ट अफ the बेसिकहरू चाहिँ टेस्ट गर्न स्मोक भनिन्छ। स्यानिटी भनेको चाहिँ हामीले जब बग फिक्स गर्छौँ तब त्यो बग फिक्स गरेको मात्रै चेक गर्ने होइन, बग फिक्स गरेको स्मल चेन्जहरू मात्र चेक गर्ने। अनि रिग्रेसन भनेको चाहिँ बग फिक्स गरिसकेपछि अरू पनि सबै समेटेर अरू पनि लाइक त्यसले कुनै एफेक्ट पारिरहेको छ कि एक्जिस्टिङ फिचरहरू त्यो पनि चेक गर्ने। मलाई त्यति थाहा छ। रिटेस्टिङ भनेको चाहिँ एक्ज्याक्टली थाहा भएन।
हो, तपाईँले अहिले जे भन्नुभयो नि होइन, के अरे कुनै एउटा बग फिक्स गर्यो अनि त्यही मात्रै टेस्ट गर्ने चाहिँ रिटेस्टिङ हो क्या।
ए, स्यानिटी चाहिँ अलिक फरक भयो भनेपछि।
हो, स्यानिटी चाहिँ फरक हो, कन्फ्युजिङ छ हेर्दा लाइक यस्तो यस्तो जस्तो लाग्छ, तर मिनिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ क्या है।
ओके।
के भयो उल्टै कति बेला आराम गरौँ न, 2 मिनट। ओके, सो अब अरू त टाइप अफ टेस्टिङहरू पढिसक्नुभयो, बुझिसक्नु भएन। So unit testing, integration testing, system testing, user acceptance testing होइन, यो सबै चाहिँ फङ्सनल टेस्टिङमै पर्छ हो। त्यसपछि अरू भनेको स्मोक टेस्टिङ पनि फङ्सनलमै पर्छ, स्यानिटी पनि पर्छ, रिग्रेसन पनि पर्छ, रिटेस्टिङ पनि पर्छ। सो स्मोक भनेको के हो भन्दाखेरि होइन, जस्तै मैले मोबाइल एप्लिकेसन बनाउनु सुरु गरेँ अरे होइन, मैले सुरु गरेँ एउटा एप बनाएँ अरे, यो एप वान हो, एप वान डेभलपरले बनाएको थियो मस्त हो, र तपाईँलाई दियो अरे, क्युएलाई दियो अरे हो, ठिक छ। अब क्युएले चाहिँ होइन सुरुमा चाहिँ एप्लिकेसन होइन, स्मोक टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि होइन, अब क्युएलाई चाहिँ मानौँ होइन यो एप्लिकेसन चाहिँ अब टेस्ट गर्न दिएको छ अरे। अब उसले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा चाहिँ जस्तै तपाईँले भन्नुभयो नि इम्पोर्टेन्ट फङ्सनालिटीहरू, सो यो एप्लिकेसन खुल्छ कि खुल्दैन त, जस्तै इन्स्टल सुरुमा त इन्स्टल हुन्छ कि हुँदैन त भनेर त्यही टेस्ट गर्नु पऱ्यो नि त। जस्तै मलाई केही एप पठाइदिनु भयो अरे स्मृतिजीले हो, अब डेभलपर हुनुहुन्थ्यो अरे स्मृतिजी, मलाई चाहिँ के पठाइदिनु भयो भन्दाखेरि कुनै एप्लिकेसन पठाइदिनु पऱ्यो। सो मैले त्यो फर्दर टेस्टिङ गर्नुभन्दा अगाडि त सुरुमा त एप्लिकेसनलाई बिल्ड गर्छु नि त। सो बिल्डै फेल भयो भने टेस्ट गर्नु मिल्यो त? एप्लिकेसनै इन्स्टलै भएन अरे तपाईँको मोबाइलमा, टेस्ट गर्नु मिल्छ? मिल्छ?
मिल्दैन सर।
मिल्दैन नि है। हो, त्यही कुरा हो क्या। जस्तै स्मोक टेस्टिङ भनेको चाहिँ होइन, जस्तै तपाईँलाई टेस्टिङ अब यो चाहिँ होइन, कहिलेकाहीँ चाहिँ अब मोस्टली चाहिँ अब यसले उसले गर्छ भन्ने हुँदैन होइन, तपाईँको चाहिँ उसले पनि अब डेभलपरले पनि गरेर दिन्छ होइन। जस्तै तपाईँको चाहिँ बिल्ड चल्छ कि चल्दैन त भनेर होइन, अब तपाईँले एप्लिकेसन दियो अरे होइन डेभलपरले, त्यो चाहिँ इन्स्टलै भएन भने क्युएले टेस्ट गर्न सक्दैन, प्रोसिडै गर्न सक्दैन। सो बेसिक टेस्ट चाहिँ होइन, जस्तै कि डेभलपरले नै त्यो एप्लिकेसन चाहिँ इन्स्टल गरेर ल इन्स्टलेबल छ, खुल्ने रहेछ भनेर पठाइदियो भने तपाईँको टाइम सेभ हुन्छ कि हुँदैन भन्नु त?
हुन्छ।
अब तपाईँले के अरे तपाईँलाई बिल्ड दियो, तपाईँले हेर्नुभयो ल यार चलेन, अनि फेरि डेभलपरमा जानुहुन्छ, डेभलपरले अर्को बिल्ड बनाएर दिन्छ, साइकलमा गयो नि त। तर डेभलपरले आफै बिल्ड गरेर त्यसलाई चाहिँ खुल्छ कि खुल्दैन, इन्स्टल हुन्छ कि हुँदैन, खुल्छ कि खुल्दैन भनेर हेरेर दिएको भए हामी फेरि लाइक म हेर्थेँ, क्युएले हेर्थ्यो, फेरि डेभलपरमा जान्छ, डेभलपरले फेरि अर्को बिल्ड बनाउँछ, फेरि दिन्छ, यति साइकल त बाँच्ने भयो नि त हो। बाँच्छ कि बाँचेन?
बाँच्छ।
बाँच्यो। सो यो चाहिँ होइन क्युए टेस्टरले गर्छ, तर कहिलेकाहीँ चाहिँ डेभलपरले पनि गरेर दिन्छ क्या, जस्तै यही बिल्डको कुराहरूमा भयो होइन। सो यसमा चाहिँ के गरिन्छ भन्दाखेरि होइन, हाम्रो चाहिँ क्रिटिकल फङ्सनालिटीहरू होइन, जस्तै एप्लिकेसन चाहिँ लन्च हुन्छ कि हुँदैन, लगइन गर्न मिल्छ कि मिल्दैन होइन, लगइनै चलेन भने कसरी एप्लिकेसनलाई टेस्ट गर्ने त हो।
वा हाम्रो चाहिँ होम पेज चल्छ कि चल्दैन, मेन जुन पेज हो त्यो हैन। सो त्यस्तो केही छ कि छैन भनेर चाहिँ टेस्ट गर्ने कुरालाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि स्मोक टेस्टिङ। स्मोक टेस्टिङ चाहिँ हैन यो एप वान किन भनेको भन्दाखेरि यो चाहिँ इनिसियल बिल्डमा गर्छ क्या। इनिसियल सुरु सुरुमा बन्ने बिल्डहरू हुन्छ नि हो, भर्खर भर्खरै अब प्रोजेक्ट सुरु भएको छ, भर्खर भर्खरै सुरु सुरुमा चाहिँ हैन हाम्रो चाहिँ एप्लिकेसन भर्खर भर्खर ताजा ताजा डेभलपरले बनाएर सुरु सुरुमै अब सानसानो अब जस्तै हाम्रो अजाइलमा त सानसानो चङ्क अफ सफ्टवेयरहरू बन्छ नि त हो। सो एउटा चङ्क अफ सफ्टवेयर चाहिँ बन्यो अरे, त्यसलाई चाहिँ बिल्ड वान भन्यो अरे होइन। सो यो चाहिँ इनिसियल बिल्डमा गर्ने कामहरू हो क्या, बुझ्नुभयो? बुझ्यो?
बुझ्यो सर।
ओके, त्यसपछि आउँछ स्यानिटी टेस्टिङ। सो स्यानिटी टेस्टिङ चाहिँ हैन हाम्रो अलिकति स्टेबल बिल्डमा गरिन्छ क्या हो। स्टेबल बिल्ड भनेको चाहिँ जस्तै हैन कस्तो भन्दाखेरि जस्तै एक दुई बिल्डहरू गइसक्यो अरे हैन, हाम्रो स्मोकहरू पास हुँदै गयो, एक दुई बिल्डहरू गइसक्यो अरे हैन। अनि त्यसपछि चाहिँ जस्तै केही स्पेसिफिक चेन्जहरू हैन गरेछ अरे हो, वा केही बग फिक्सहरू गरेछ, वा केही नयाँ फङ्सनालिटीहरू एड गरेछ अरे हैन। मानौँ स्टेबल बिल्ड भनेको मैले चाहिँ हैन एउटा मोबाइल ब्याङ्किङ एप्लिकेसन बनाउँदै थिएँ अरे, मोबाइल ब्याङ्किङ एप्लिकेसनमा चाहिँ अब सेन्ड मनी बनिसक्यो अरे हो, अनि अब अरू अरू डिफ्रेन्ट पेजेसहरू बनिसक्यो अरे, तर ई सेवामा चाहिँ पैसा लोड गर्ने वा ई सेवाबाट चाहिँ पैसा लोड गर्ने बनेको थिएन अरे, पेमेन्ट सेक्सन बनेको थिएन अरे। सो त्यो बनाएर मैले पठाएँ होइन। त्यो पठाइसकेपछि चाहिँ मैले चाहिँ स्यानिटी गर्छु क्या, भनेको यो एउटा स्टेबल बिल्ड त बनिसकेको थियो नि त, मैले सेन्ड मनी बनाउने र अरू पेज हेर्ने एउटा एप्लिकेसन बनिसकेको छ। अब त्यो एप्लिकेसनमा चाहिँ एउटा सानो अर्को केही मैले फिचर एड गरेँ भने वा केही बग फिक्स गरेँ भने त्यतिखेर चाहिँ हामी स्यानिटी गर्छौँ क्या। स्यानिटीको मतलब चाहिँ के हो भन्दाखेरि होइन, स्यानिटी चाहिँ कति काम गर्ने मान्छेले पनि बुझेको छैन क्या है, के हो के हो स्यानिटी भने जस्तो भन्ने एउटा, तर गर्ने अर्को कुरा क्या। स्यानिटी भनेको चाहिँ कस्तो भन्दाखेरि लगइन छ हो, लगइन फिचर छ हो, अलि राम्ररी लेखौँ न ल। स्यानिटी चाहिँ के हो भन्दाखेरि एउटा लगइन फिचर छ हो, लगइन फिचर हो, त्यसपछि ड्यासबोर्ड फिचर छ हो, ड्यासबोर्ड पेज छ, फिचर छ जे भन्नु है। त्यसपछि अर्को लग आउट फिचर छ हो। अब मानौँ यो लगइन फिचर छ नि हो, यो लगइन फिचरमा यहाँ रिमेम्बर मी बटन छैन हो अहिले, वा यो फर्गट रिमेम्बर मी बटन छैन हो, छ
छैन।
छैन सर।
हो। सो मैले अब login page with remember me हो। सो अब के गरेँ भन्दाखेरि होइन, यो लगइन पेजमा चाहिँ रिमेम्बर मी बटन थपियो अरे हो, लगइन फिचर छ अरे वा लगइन पेज छ होइन, पेजमा पेज लेखेको है, सरी ल, ए हो, यो पेजमा मैले रिमेम्बर मी बटन एड गरेँ हो। मैले कुन पेजमा रिमेम्बर मी बटन थपिरहेको छु? लगइन फिचरमा हो, हो किन? सो अब तपाईँको चाहिँ होइन त्यो रिमेम्बर मी बटन राख्दाखेरि होइन कुन पेजलाई चाहिँ धेरै इम्प्याक्ट परिरहेछ त, कुन पेजमा चाहिँ धेरै अब इम्प्याक्ट परिरहेछ भन्नु त?
लगइन पेजमा।
हो, लगइन पेजमा चाहिँ धेरै इम्प्याक्ट परिरहेछ। सो हामी के गर्छौँ भन्दाखेरि होइन, यो जुन फिचर हामीले रिमेम्बर मी थप्यौँ, त्यसको त टेस्टिङ गर्छौँ नै गर्छौँ होइन, बुझ्नुभयो? तर जस्तै लगइन पेजमा हामीले होइन 50वटा टेस्ट केस राखेको छौँ अरे होइन। लगइन पेजको लागि सुरुमा जब यो रिमेम्बर मी बटन थिएन होइन, त्यतिखेर कतिवटा टेस्ट केस थियो लगइन पेजको? 50वटा हो। अब मैले यो रिमेम्बर मी बटन राखेँ यहाँ हो। अब टेस्ट केस कतिवटा भयो? मैले अब 50वटा त लगइन पेजको छँदै थियो, यो रिमेम्बर मीको लागि 10वटा टेस्ट केस छ अरे हो, ठिक छ। सो अब मैले यो फङ्सनालिटी त फुल्ली टेस्ट गर्ने नै भयो, किनकि यो नयाँ फिचर छ हो। 10वटा टेस्ट केस मैले म्यानुअल एक्जिक्युसन गरेँ वा अटोमेसन गरेँ, जेसुकै गरेँ, तर यो 10वटा टेस्ट केस चाहिँ मैले एक्जिक्युट गरेँ हो, बुझ्नुभयो? अब मैले चाहिँ होइन यो 50वटा टेस्ट केस छ नि, अब यो रिमेम्बर मी बटनले त इम्प्याक्ट पारिरहेछ केमा भन्दा लगइन पेजमा हो, किनकि त्यहीँ एड भएको छ नि त। सो अब केही त्यसले त अब केही गर्न सक्छ वा केही इम्प्याक्ट परेको होला। सो मैले स्यानिटी मात्र अब लगइन पेजमा स्यानिटी मात्र गर्छु भने होइन, अब यो लगइन पेजको इम्पोर्टेन्टमा हाई प्रायोरिटी टेस्ट केसेसहरू चाहिँ 10वटा थियो अरे भनौँ म। सो मैले यो 10वटा टेस्ट केस यसको र यता यो फुल्ली यसको 10वटा टेस्ट केस एक्जिक्युट गरेँ भने यो चाहिँ स्यानिटी भयो। बुझ्यो? बुझ्यो?
मैले अलिक बुझिनँ जस्तो लाग्यो। मतलब यो 10वटा टेस्ट गर्यो, यो 10वटा टेस्ट मात्रै एक्स्ट्रा गर्छौँ कि पहिलाको पनि गर्छौँ त यो 50वटा बनाइसकेको?
त्यही त भन्दैछु त, 10वटा त यो नयाँ त पुरै नै गरेँ क्या, नयाँ यो फङ्सनालिटीको लागि 10वटा टेस्ट केसले चाहिँ पुरै यो फङ्सनालिटी कभर गर्थ्यो भने यो त पुरै गऱ्यौँ हो, हो कि होइन? यो पुरै टेस्ट केस गऱ्यौँ। तर पहिलाको यो 50वटा टेस्ट केसबाट मैले 10 भनेर झुकिनु होला, ल 15वटा टेस्ट केस गरेँ अरे हो, 50बाट 15वटा चाहिँ हाई प्रायोरिटी टेस्ट केस थियो अरे, त्यो चाहिँ एक्जिक्युट मात्र गरेँ अरे। सो मैले चाहिँ होइन यो फुल 50वटै टेस्ट केस चाहिँ नगरिकन जुन जुन चाहिँ इम्पोर्टेन्ट टेस्ट केसेसहरू छ नि हाई प्रायोरिटी त्यो मात्र गरेँ। सो टोटल कतिवटा टेस्ट केस भयो? कतिवटा भयो?
25 भयो।
25 भयो हो। सो मैले टोटल 25वटा टेस्ट केस गरेँ। यसलाई चाहिँ भनिन्छ स्यानिटी हो। मैले चाहिँ होइन जुन बग फिक्स छ वा केही फिचर इन्हान्समेन्ट छ त्यसलाई चाहिँ फुल्ली टेस्ट गर्छु र त्यो फङ्सनालिटीले चाहिँ जस्तै अरू फङ्सनालिटीलाई इम्प्याक्ट पारेको छ भने त्यो इम्प्याक्टेड फङ्सनालिटीको चाहिँ सर्टेन हाई प्रायोरिटी टेस्ट केसेसहरू चाहिँ पिक गरेर टेस्ट गर्छु भने त्यसलाई भनिन्छ स्यानिटी टेस्टिङ। अब चाहिँ बुझियो होला पुरै नै। ओके, अब कसैलाई सोध्नु पर्यो, अहिले सोध्दिनँ म, एन्डमा। ल म अब एउटा टपिक अझै भन्छु, त्यो चाहिँ रिटेस्टिङको बारेमा अघि मैले भनेँ होइन। अब म तपाईँहरूलाई रिग्रेसन टेस्टिङको बारेमा भन्छु हो। रिग्रेसन टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि होइन, अघि हामीले स्यानिटीमा के गर्दै थियौँ? अघि हामीले स्यानिटीमा के गर्दै थियौँ सन्जिता, समीरजी?
Hello hello.
हजुर सन्जिताजी, हामीले अघि स्यानिटी टेस्टिङमा के गर्दै थियौँ?
कुनै एउटा पर्टिकुलर पार्टलाई मात्र त्यसमा बगहरू आएछ भने फिक्स गर्ने
त्यो ल पर्टिकुलर पार्टमा बग आएछ, फिक्स गऱ्यौँ होइन हो।
होइन?
ल मानौँ लगइन पेजको एउटा पर्टिकुलर पार्टमा बग आएछ, त्यो फिक्स गऱ्यौँ हो। त्यसको टेस्ट केस चाहिँ 10वटा छ हो। अब यो लगइन पेजले चाहिँ मानौँ हाम्रो होइन के अरे
हजुर, हो।
लगइन पेजले चाहिँ साइन अप पेजमा चाहिँ इम्प्याक्ट पारिरहेछ अरे हो, वा रजिस्ट्रेसन पेजमा हो। र यो पेजको चाहिँ टेस्ट केस 50वटा छ हो। यस्तो केसमा चाहिँ स्यानिटी भनेको के हो मलाई बुझाइदिनु अब। ओके सन्धिजादिनँ म फेरि भन्छु। जस्तै यो लगइन पेजमा चाहिँ के अरे एउटा बग आयो अरे, त्यो बग चाहिँ फिक्स गरेँ, त्यो बग फिक्स गरेको 10वटा टेस्ट केस छ अरे त्यो बगको लागि मात्र। अब त्यो लगइन पेजमा मैले जुन फिक्स गरेँ त्यसले चाहिँ साइनअप पेजमा चाहिँ के इम्प्याक्ट पारिरहेछ अरे, तर साइनअप पेजको टेस्ट केस कतिवटा, 50वटा। सो मैले यो 50वटै इम्प्याक्टिङ जुन साइनअप पेज छ नि त्यसको चाहिँ मैले फुल टेस्ट केस एक्जिक्युट नगरिकन हाई प्रायोरिटी टेस्ट केसेसहरू मानौ 15वटा थियो अरे, त्यो 15वटा एक्जिक्युट गरेँ भने टोटल हुन्छ 25 र यसलाई नै भनिन्छ स्यानिटी टेस्टिङ हो। तर रिग्रेसन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले लगइन पेजमा चाहिँ बग फिक्स गरेँ हो र यसको इम्प्याक्ट चाहिँ साइनअप पेजमा छ र साइनअप पेजको 50वटा टेस्ट केस छ भने मैले यो 50वटै टेस्ट केस चाहिँ एक्जिक्युट गरेँ, साइनअपको जुन पेजको इम्प्याक्ट छ त्यो 50वटै गरेँ र यो 10वटा टेस्ट केस त्यो जुन फिक्सको छ त्यो गरेँ भने यसलाई चाहिँ भनिन्छ रिग्रेसन टेस्टिङ। बुझ्यो? बुझ्यो सञ्जिताजी? अब मलाई दुईटाको डिफ्रेन्स वा दुइटै चाहिँ कसरी गरिन्छ अब अलिकति भन्नु त। ओके, हाम्रो समीरजीले के बुझ्नुभयो?
हजुर सर।
बुझ्यो?
बुझ्यो सर।
ओके, सो होइन हामीले चाहिँ अब टाइप अफ टेस्टिङमा होइन अलमोस्ट सबै कभर गरिसक्यौँ। अब रिटेस्टिङ भनेको के हो भनेर त अघि भनेको थिएँ नि त है। जस्तै रिटेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि होइन, जस्तै कुनै एउटा पर्टिकुलर ठाउँमा होइन केही बग आयो होइन, हो एकछिन टेस्ट। ओके, सो होइन आजको लागि चाहिँ यति नै गरौँ होइन, किनकि धेरै ढिलो भइसक्यो है, लाइक 46 भइसक्यो। सो भोलि चाहिँ होइन हामी एउटा यो रिग्रेसन भर्सेस रिटेस्टिङ होइन डिफ्रेन्ट एउटा दुईवटा टर्मिनोलोजीहरू लाइक अझै डिफ्रेन्सहरू हेर्छौँ यो टाइप अफ टेस्टिङको र रिटेस्टिङको बारेमा पनि तपाईँहरूलाई म भोलि अलिकति डिटेलली भनिदिन्छु होइन। त्यसपछि चाहिँ अनि हामी सिलेबसको अर्को टपिकमा चाहिँ मुभ अन गर्छौँ है, त्यो चाहिँ बग लाइफ साइकल हो। सो क्लास चाहिँ भोलि पनि हुन्छ ल, किनकि अस्ति हामीले एउटा क्लास मिस गरेका थियौँ नि है। यो सबैलाई ग्रुपमा पनि म इन्फर्मेसन,
टाइम चाहिँ यही हो, 8:15बाटै हो।
टाइम चाहिँ भोलि चाहिँ 8 बजीदेखि नै हुन्छ है अब तपाईँहरूको जहिले पनि क्लास ल।
हुन्छ।
ओके ल, होप आज तपाईँहरूले बुझ्नुभयो होला धेरै कुराहरू। Thank you everyone, good night.